नलिनुहोस् है, यसलाई व्यवस्थापन गर्न सकिन्छ नि भनेर स्ट्रेस म्यानेजमेन्ट लिएर स्ट्रेस म्यानेजमेन्ट फर स्टुडेन्ट, स्टुडेन्टको लागि मात्र होइन, हामीले पनि त्यसबाट धेरै कुरा सिकेर स्ट्रेसलाई चाहिँ के गर्न सक्छौँ त, म्यानेजमेन्ट गर्न सक्छौँ भन्दै आजको क्लासमा उहाँ उपस्थित भइसक्नु भएको छ। अबको फ्लोर आदरणीय प्रशिक्षक, वरिष्ठ प्रशिक्षक पूजा ज्ञवाली म्याम, अबको स्क्रिन म्याम हजुरको लागि।
धेरै धेरै धन्यवाद गायत्री खत्री म्यामलाई, यति मिठो गरेर बोलाउनु भयो यो स्क्रिनमा नआउने कुरै भएन। चरण उसैको छुनुहोस् जसको आचरणले तपाईँको शिर निहुरिन्छ। नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, म हुँ पूजा ज्ञवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 8 रूपन्देही। पेसाले म एक प्रशिक्षक। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो नयाँ दिन नयाँ सेसनमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, हामी शिक्षक हौँ, शिक्षक हौँ। शिक्षक हुँदै गर्दाखेरि अन्धकारमा, शङ्कर सुनार सर, अन्धकारमा हामीले हाम्रा बालबालिका यता फर्किए यता फर्किए भने कसरी हामीले प्रशिक्षण गर्छौँ होला? हामीले दिन खोजेको विषयवस्तु पनि बालबालिका समक्ष पक्कै पुग्दैन होला। हामी प्रत्यक्ष अहिले यति बेला हामी फरक रोल मोडलमा आएका छौँ। सुभाष बुढा सर, अहिले रोल मोडल चाहिँ फरक छ। यति बेला हजुरहरू दिनभरि हामी जुन पोजिसनमा बसेर हामीले प्रशिक्षण यात्रा दिएका थियौँ, हामीले बालबालिकासित अन्तर्क्रिया गरेर फ्रन्ट डेस्कमा बसेर गरेका थियौँ भने अहिले हजुरहरू त्यही दोस्रो रोल मोडलमा जानुभएको छ। हजुर एकछिन विद्यार्थी जस्तै बनिदिनु पर्नेछ र म एकछिन हजुरहरूको त्यो ठाउँमा आएको जस्तै शिक्षक जस्तै बनेर हजुरहरूसँग एक आपसमा मतलब दोहोरो अन्तर्क्रिया, शिक्षक त नबनौँ, अन्तर्क्रिया गर्ने सहपाठी साथी भनौँ है। हामी यो यात्रामा छौँ। शङ्कर सर, यति यति भन्दै गर्दा सबभन्दा यो संसारमा सबभन्दा राम्रो त मैले मलाई नै मान्छु। हजुरहरूले कस्तो मान्नुहुन्छ है? मैले मलाई नै मान्छु। जबसम्म आफूले, पार्वती म्याम, आफूले आफूलाई राम्रो भनिँदैन नि, दुनियाँले राम्रो त कहाँ भन्छ र? पहिला हजुरलाई राम्रो, हजुरले आफूले आफूलाई राम्रो नभने अनि अरूले अरूलाई राम्रो भन्छ त? गायत्री म्याम, पक्कै भन्दैन। त्यसैले गर्दाखेरि यहाँको यस्तो सुन्दर अनुहारलाई देखाउँदै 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 आजको कक्षा अगाडि बढाउन पाए कस्तो गजब हुने थियो होला, सुनमा सुगन्ध हुने थियो होला। किनकि हामी त फरक छ। यति टी पाण्डे भन्नुभएको छ, पक्कै पनि सर हजुरले पनि मेरो कुरालाई सुनिराख्नु भएको छ, किनकि यही कुरालाई हामीले सामाजिक सञ्जालमा पोस्टाउँछौँ, सामाजिक सञ्जालमा हेर्दै गर्छौँ। त्यति बेला के लाग्छ सबैमा, पूजा म्याम कसरी बोल्नु भएको छ, कस्ती हुनुहुन्छ, काली गोरी, त्यो कुरा पटक्कै आउँदैन। त्यति बेला हजुरले सबभन्दा पहिला त हजुर आफैलाई खोज्नुहुन्छ। हेर्नुहोस्, जीवन यस्तै हो, जीवन पनि यस्तै हो। हामी यो दौडानमा अरूभन्दा केही फरक बनौँ भनेर यो यात्रामा आएका छौँ। तर शिक्षक पेसा, यो शिक्षक भन्ने पेसा तपाईँलाई कस्तो लाग्छ? तँलाई मैले सबभन्दा भाग्यमानी पेसा भनेको शिक्षक पेसा हो होला। विविधता छन्, बाध्यता छन्, व्यवस्था छन्, आर्थिक पाटोमा विभिन्न ठाउँमा छन्, तर त्यो सबैलाई छोडेर एकचोटि सोचौँ त, त्यति हामीले जति नमस्कार हामीले खान्छौँ दिनमा, त्यति नमस्कार दिनमा अरू कसैले खाला? कसैले पाउँछन् त्यत्रो नमस्कार? पाउँदैनन्। हामीले जब घरबाट बाहिर निस्किन्छौँ तबबाट हामीले नमस्कार पाउँछौँ। नमस्कार एक दिन काउन्ट मात्रै गर्नु होला, हजुरको त्यो दिनभरि नमस्कार कति हुने रहेछ। अनि आएर त्यो काउन्टलाई हजुरले केही गर्नु पर्दैन, काउन्ट गर्दै गर्दै जानु होला। अनि त्यसपछि एउटा कपीमा लेख्नु होला मेरो दिनभरिको नमस्कार कति। अनि त्यसपछि मै हुँ वरिष्ठ, मै हुँ सबभन्दा उपल्लो पदको भनेर जसले तपाईँलाई भन्दै गर्नुहुन्छ, अनि हजुरले सोध्नुहोस् दिनमा कति पटक हजुरले नमस्कार गर्नुहुन्छ। तपरे धेरै खर्च गरेर डाक्टर पेसा जस्तो व्यक्तित्वहरू जानुभएको छ, मुस्किलले हाम्रो एक तिहाई के नै एक छेउ पनि नमस्कार पाउनु भनेपछि त हाम्रो कस्तो गौरव भाग्यमानी पेसा होइन र शङ्कर सर? हो नि त है। राजकुमार सर, हामीले यही पेसा यही ठाउँमा, लक्ष्मण तामाङ सर हजुरले भिडियो अन गरिदिनु होला, राजकुमार कुमार सर, रन्जु श्रेष्ठ म्याम, टी पाण्डे हुनुहुन्छ, यहाँहरूको एकदम रमाइलो बसाइरहनेछ। उज्जवल वरिष्ठ खरेल सर बसी मैले आज पनि हजुरहरूको भन्नु होला फेरि त्यही कक्षा होला भने केही न केही समयअनुसार परिवर्तन त भएको हुन्छ नि त, नत्र हजुरहरूको बिर्सेको भए पुनर्ताजगी त हुन्छ नि त। त्यसैले स्यामसमबाट मिठो गरेर कति अनुहार राम्रो अनुहारबाट जोडिनु भएको सरको नाम सम्बोधन गर्न पाए भने अझै कति गजब हुन्थ्यो। हेर्नुहोस्, जीवन यस्तै छ। तनाव आजको विषय भने तनाव व्यवस्थापन भनेर हजुरले सिक्नु भएको छ। जिन्दगीमा केही पढ्न केही गर्न हुन त डक्टर होइन, म डक्टर होइन, तर हामी शिक्षक मनोवैज्ञानिक डक्टर हो है। एउटा मनोवैज्ञानिक रूपमा हामीले के भन्छ, बालबालिकाले आज के गृह कार्य गरेन आएनन् भन्दाखेरि उसले केही भन्नै पर्दैन, उसँग I contact गर्दै गर्दाखेरि हामीले उसको उत्तर बुझिसकेका हुन्छौँ। भनेपछि हामी मनोवैज्ञानिक डाक्टर होइन र? हो नि, मान्नुहुन्छ नि? मान्नुहुन्छ? मान्नुहुन्छ भने थम्स। यो थम्स भनेको हजुरहरूको सरस्वतीको प्रतीक हो। वाओ, वेल डन भन्दाखेरि हजुरहरूले यही थम्स प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् है, यही थम प्रयोग गर्नलाई हजुरहरू यो संसार अथवा दुनियाँलाई छोडिदिनुहोस्, आजको समयलाई हेर्नुहोस् त, परिवारलाई दिने समय, अन्त दिने समय। पार्वती म्याम, हजुरले यही वाओ पाउनको लागि यहाँ जोडिनु भएको हो। विद्यालयमा मलाई वाहो भन्नु, समाजमा मलाई वाहो भन्नु, मेरो पर्फर्मेन्स वाहो भन्नुहोस्। यसैको होडबाजीमा हामीले आफ्नो बौद्धिकतालाई, आफ्नो व्यक्तित्व विकास गर्नको लागि हामी यो क्षेत्रमा जोडिएका हौँ, होइन र? अवश्य हो नि। त्यसैले यहाँहरूले भिडियो अन गर्दासम्म मैले एउटा रमाइलो कथाबाट सुरु गर्नेछु है। एक दिन के भएछ भने, एक दिन कुकुर र खरायो एकदम मिल्ने साथी थिए। कुकुर र खरायो, हजुरहरूले भिडियो अन गर्नुहुन्छ भनेर मैले हजुरहरूले कथा खाना खाँदै हुनुहुन्छ भने पनि सकिहाल्नुहुन्छ कि भिडियो अन गर्नुहुन्छ कि भन्ने आशाले यो कथा सुन्नलाई त I contact भए पनि अझै रमाइलो हुन्छ नि त। त्यसैले यो कथाबाट मैले आज यसरी, किनभने यस्तै कथा मार्फत हाम्रा बालबालिकाहरूलाई पनि के उनीहरूलाई प्रशिक्षण गरिरहेको हुन्छ, तर के प्रशिक्षण गरेको भने उनीहरूले कथा सुनेका जस्तै हुन्छ, तर सुनेको जस्तै गर्दा गर्दै पनि उनीहरूले आफ्नो विषयवस्तु सकियोस्। त्यसैले एक दिन रमाइलो रमाइलो एकदम घनिष्ठ कुकुर र खरायोको जोडी एकदम घनिष्ठ मित्रता रहेछ पार्वती म्याम। त्यसैले त्यो मित्रता चाहिँ एक जङ्गलमा नजिकै थिए। त्यति बेला त्यो जङ्गलमा घनाघोर आगो लाग्यो, यति ठुलो आगो लाग्यो, यति ठुलो आगो लाग्यो, केही पशु पन्छी कहीँ बचेनन्। तर ती साथी दुई मिल्ने साथी थिए, एक आपसमा के गरे गाउँतिर भागिदिइहाले जङ्गलबाट, अरू सबै आफ्नो देह त्याग गर्न विवश भए, तर ती दुईटा साथी मात्रै बाँचे। वरिपरि केही कहीँ थिएन, तर आफ्नो ज्यान मात्रै बचाए। खाम भन्न केही पनि थिएन, न जनावर न का आगो लागेपछि त डढेलो लागेपछि केही पनि हुँदैन नि, त्यस्तै भयो। अब हेर्नुहोस्, लगातार आज त बसे, अब भोक सबै हेर्न, जीवन यही त छ। जीवनमा जब खानाको लागि हामी यति दुःख गर्छौँ, खानाका लागि नै हो, बाँच्नका लागि नै हो नि। घाँस बाँस र कपासको लागि हामी यति दुःख गरेका हौँ नि। उनीहरूलाई पनि नितान्त आवश्यक घाँस चाहियो। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो, मान्छे भोक हो नि, भोकले अब हटाउन सक्दैन। चौथो दिन पनि बल्ल तल्ल बित्यो। अब पाँचौँ दिन आयो। पाँचौँ दिन आएपछि त अब कि मर्नुपर्ने भयो भोकले, कि चाहिँ मार्नुपर्ने भयो, दुईटा विकल्प रह्यो। अनि कुकुरले सोध्यो खरायोसँग, साथी म एउटा कुरा भन्छु है तिमीलाई, केही कुरा भन्छु, तिमीले ध्यान दिएर सुन है भनेर मैले कुरा भन्छु, तिमी र आज म आजसम्म यत्रो मित्रताको हाम्रो धेरै वर्ष भयो, अब हामी यसै पनि खानेकुरा केही छैन, मर्ने भइसक्यौँ। मर्ने बेलामा जाँदा जाँदै तिमीले साथीको लागि केही आवश्यकता पूर्ति गरिदिएर जाऊ न त भनेर प्रस्ताव राख्यो। कसले? कुकुरले खरायोलाई। हुन त तिमी मांसाहारी भएको भए तिमीले मलाई खान्थ्यौ, तर तिम्रो दुर्भाग्य, तिमी मांसाहारी होइनौ, तिमी शाकाहारी हौ। अब तिमीले खान त सक्दैनौ मलाई, होइन, अब तिमी काम मेरो लागि तिमी काम लाऊ नि त, म एक दिन भए पनि त बढी बाँच्छु भनेर जब एक दिन भए पनि बढी बाँच्छु भनेर कुकुरले खरायोलाई प्रस्ताव राख्यो। त्यस पछाडि मर्ने बेलामा पनि दोस्तीको त काम आउनुपर्छ है, दोस्ती भन्नुपर्छ। ल ठिक छ, त्यस पनि तिमी रेडी छौ त? म रेडी छु, तर मर्नेवालाको केही अन्तिम इच्छा पुरा गर्नुपर्छ है साथी तिमीले भनेर जब कुकुरले भन्दै गर्दा खरायोले उत्तर दियो, ल भन त, मर्ने बेलामा तिम्रो एउटा यत्रो जीवनभरि हामी सँगै बसियो त तिम्रो अन्तिम इच्छा त म पुरा गरिहाल्छु नि त, पुरा गर्छु भनेर राजकुमार सर जब भन्दै गर्दाखेरि खरायोले कस्तो प्रस्ताव राखे, हामी यो जङ्गलमा 3 राउन्ड दौडौँ, जसले जित्छ दौडमा त्यो यदि मलाई तिमीले दौडमा जित्यौ भने मलाई तिमीले खाऊ, म खुसी खुसी मेरो ज्यान तिमीलाई दिनेछु, अनि तिमी बाँच म भन्दा एक दिन म दौडिँदा दौडिँदै मर्नेछु। यदि जितेनौ भने तिमी बाचामा हार्नेछौ अनि तिमीले मलाई खान पाउने छैनौ भनेर जब भन्यो, अनि कुकुरले सोच्यो, कुकुरले यस्तो राथे यत्रो सानोलाई मैले दौडेर नजित्ने कुरै भएन भनेर ठिक छ, तिम्रो मर्ने बेलामा मागेको इच्छा पनि मैले पुरा गरिदिन्छु भनेर जब सोच्यो, जब सोचेर अनि त्यस पछाडि रेस सुरु भयो। सुभाष सर, रेस सुरु भयो, अगाडि अगाडि खरायो दौडिराखेको छ, पछाडि पछाडि के गरेको छ, कुकुर दौडिरहेको छ, दौडिरहेको छ, दौडिरहेको छ, दौडिरहेको छ। दौडिँदा दौडिँदा दोस्रो फन्का आयो, तेस्रो फन्काको पालि आयो। तेस्रो फन्कामा कुकुरलाई भई नभई 5 दिनको त भोक हो, पछाडि दौडिँदा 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 र सास फेर्न नसक्ने अवस्था भइसक्यो। यति अप्ठ्यारो भयो उसलाई। अनि त्यसपछि जब अब नजिकै सकि नसै फ्या फ्या गर्दै रात काट्दै काट्दै जब अब लास्ट जो पोइन्ट थियो त्यहाँनिर आउने बेलामा के गरिदियो, खरायो खुस्रुक्क एउटा दुलाभित्र पस्दियो। हेर्नुहोस्, अब उसले दुलाबाट बाहिर बाहिर बसेको कुकुर त दुलाभित्र पस्ने कुरो भएन, प्वालभित्र पस्यो। त्यसपछि साथी तिमीले बेइमानी गर्यौ, तिमी साथी तिमीले बेइमानी गर्यौ, तिमी बाहिर निक्ल, अब म तिमीलाई खाँदिनँ, तिमी यति धेरै दौड्यौ कि तिम्रो दौड देखेर म पर्सन, म तिमीलाई खाँदिनँ। खाँदैनौ त तिमीले? पटक्कै खाँदैनौ, तर खाँदिनँ मैले, तर कसरी तिमी यसरी धेरै दौडन सक्यौ ल भन त भनेर त्यति भन्यो। त्यसको उत्तर देऊ, मैले तिमीलाई खाँदिनँ, अब मै नै मर्ने भएँ, अब मर्ने बेलामा मेरो पनि तिम्रो उत्तर सुनेर म मर्छु भनेर भने। त्यसपछि खरायोले भन्यो, साथी तिमी खानका लागि दौडेका थियौ, तिमी खानको लागि दौडेका थियौ, त्यसैले म ज्यान बचाउनको लागि दौडेको थिएँ, म अगाडि आफ्नो ज्यान बचाउन केही गर्नको लागि दौडेको थिएँ, मेरो लक्ष्य थियो मेरो ज्यान बचाउने, त्यसैले मैले तिमीलाई जितेँ, तिमीले मलाई जित्न सकेनौ भनेर खरायोले भन्यो। आदरणीय महानुभावहरू, हामी यहाँ किन जोडिएका छौँ त? यहाँ हामी जोडिनको उद्देश्य पनि खालि एउटा पेमेन्ट गरेको अथवा त्यो फर्मालिटी पुरा गर्नको होइन, हामीप्रति केही लगाव छ जसरी खरा त्यो लगाव पुरा गर्नको लागि हामी यहाँ जोडिएका छौँ। त्यसैले यो जोडाइलाई, यो समयलाई हजुरले सकेसम्म हामी शिक्षक हौँ, टाइम म्यानेजमेन्ट गरेर यसलाई फलदायी रूपमा तपाईँले यो समय 1 घन्टाको समय हजुरहरूले आफ्नो लागि दिनुहोला। यसके सर, किनकि जीवनमा मैले आज हेर्नुहोस्, जीवनमा नयाँ कुरा केही होइन, हजुरहरूले गरेका कुराहरूलाई पुनर्ताजगी गर्न मात्रै आएकी हो। यहाँ म विशिष्ट पुरै धेरै भएर डक्टर भएर पनि होइन, म एउटा शिक्षक भएकै नाताले म मेरो जीवनमा आइपरेका, म एक सिटिभिटीको प्रशिक्षक भएको नाताले म पनि के काम गरिराख्दाखेरि के अप्ठ्यारो पर्छ त, हामीले फेस प्रत्यक्ष शिक्षक हुँदाखेरि फेस गरेका अप्ठ्याराहरू के हुन् त भनेर मेरो जीवन भोगाइमा भोगेका अनुभवहरू हजुरहरू मार्फत मैले व्यथित गर्नेछु अथवा सेयर गर्नेछु। हजुरहरूका अनुभव र मेरा अनुभव एक आपसमा मेल खान सक्यो भने नयाँ बाटो लिएर अगाडि बढ्नेछ, ताकि भोलिका जीवनमा, भोलिका दिनमा हाम्रा बालबालिकालाई सत्मार्ग सँगसँगै सहकार्य अथवा संस्कारयुक्तको हामीले तनावरहित जीवनयापन गर्नलाई हामी सक्षम भएर हाम्रा बालबालिकालाई सक्षम गराउँछौँ। त्यसैले आजको यो विषय मनिषा म्याम आजको यो विषयभित्र केन्द्रित रहेर यहाँहरूको सुन्दर भिडियो अन गर्नुहुन्छ भने सुन्दर हाम्रो गायत्री म्यामले पनि भिडियो अन गरिराख्नु भएको, सुन्दर हाम्रो फोटो खिचिराख्नु भएको छ, सुन्दर तस्बिर सँगसँगै आजको यो यात्रालाई हामीले अगाडि बढाउँछौँ। किनकि समय 21 मिनट गएको छ, तर 21 मिनट गएर पढ्न त हामीले किताबमै छ त, तनाव पढिरहेका हुन्छौँ त्यो होइन र राजकुमार सर? हामी विद्यालय जानुपर्छ र हामीलाई शिक्षक बनेर लानु पर्दैन, त्यो पढ्न जब शब्द जानेका हुन्छन् बालबालिकाले आफै पढ्न सक्छन् नि त, तर हामी किन जाने? के त्यो भएका कुराहरूलाई फरक तरिकाले उहाँलाई बुझाउन नजाने हो होइन राजकुमार सर? त्यसै होइन भने त एउटा पाठ्यक्रमले दिएको पाठ्यवस्तु हुन्छ, एउटा किताब हुन्छ, त्यसलाई त जसले पनि घरमै बसी बसी, किन विश्वविद्यालयहरू बने, किन विद्यालय बने, त्यो त घरमै पनि त हुन्थ्यो नि, तर त्यहाँ दोस्रो शिक्षक भन्ने नाम दिएर किन गइयो त? त्यसको पछाडि पनि त केही उद्देश्य छ। त्यसैले हेर्नुहोस्, हाम्रा जीवनमा तथा नामका धेरै धेरै के हुन्छ, यहाँहरूको भिडियो अन भइरहेको छ। मैले अब सुन्दर तस्बिर यहाँहरूले भोलि मसँग यदि सामाजिक सञ्जालमा भेटिनु भयो भने है, उज्जवल वरिष्ठ सर, यसपालि पनि हजुरको मैले आरपी कोइराला हेम सरले खोल्नु भएको छ, योगेन्द्र साउदबाट पनि खोल्नु भएको छ। यहाँहरूको सुन्दर तस्बिर सँगसँगै आजको यो कक्षाले मलाई थोरै मोटिभेट गर्नेछ भन्ने आशा पनि गरेकी छु। अब पनि आजको विषयवस्तु धेरै छैन, थोरै छ, तर थोरै भए पनि त्यसलाई स्वीकार्नुहोला र आजको कक्षातर्फ नै आज लागौँ। अब विशेष गरी तनाव व्यवस्थापन भनेर भन्छ। तनाव व्यवस्थापन भने यदि जीवनमा केही पाउनु छ भने तरिका परिवर्तन गर्नुहोस्, गन्तव्य होइन भनेर भन्छ। स्ट्रेस म्यानेजमेन्ट भनिएको छ, तनाव व्यवस्थापन। हामी शिक्षकको लागि किन तनाव व्यवस्थापन जरुरी छ? यो नभए पनि त हुन्थ्यो नि। यहाँहरूको मनमा यति देख्दै गर्दाखेरि पक्कै पनि प्रश्न नआएको होइन। यति बाटो छ हाम्रो यो मन, हाम्रो दिमाग, यो मस्तिष्क 90% जसले काम गर्छ नि, जसले 90% काम गर्छ त्यसले त केही मतलबै राख्दैन, त्यसले स्टोरेज मात्रै गर्ने काम। जस्तो 10% हाम्रो दिमागले काम गर्छ नि है, त्यो 10% कामले यति छिटो प्रश्नोत्तर थेक्छ पार्वती म्याम है, त्यो देख्ने बित्तिकै त्यस पछाडिको उत्तर पनि खोजिसकेका हुन्छ कि, त्यस्तो फास्ट, सुपर फास्ट हुन्छ। तर त्यो सुपर फास्टले फेरि स्टोरेज गर्नेलाई होइन 90%लाई जित्न सक्दैन। त्यसैले यो तनाव व्यवस्थापन भनेको अथवा तनाव भनेको के हो भनेर व्यवस्थापन जान्नभन्दा पहिला तनाव भनेको के हो भन्ने विषयमा अब अगाडि बढौँ है त। तनाव भनेको यहाँहरूको विचारमा के होला जस्तो लाग्छ? ल सुमन्द्र श्रेष्ठ सर, समुद्र हो सर, त्यस्तो मजाको नाम। ल सरबाटै मैले स्टार्ट गरेँ।
तनावलाई हामीले यो सर्टकटमा भन्दाखेरि बेचैनी भन्न सक्छौँ, मानसिक रूपमा पैदा हुने बेचैनी होइन। अब सर्टकटमा तनावलाई चाहिँ त्यसरी नै लिन सकिन्छ, स्ट्रेस म्यानेजमेन्ट भन्छ होइन। मान्छेको जीवनमा विभिन्न किसिमका समस्याहरू आइपर्छ, समस्याले गर्दाखेरि हाम्रो मनस्थितिमा विभिन्न बेचैनीहरू चाहिँ पैदा हुन्छ। त्यो बेचैनी पैदाले नै हामी तनाव भन्न सक्छौँ भने त्यो तनावलाई चाहिँ मुक्ति हुने अथवा तनावलाई चाहिँ सही ढङ्गले चाहिँ समाधान गर्ने चाहिँ तरिका नै हामी तनाव व्यवस्थापन भनेर बुझ्न सक्छौँ।
ल सर, तनाव व्यवस्थापनतर्फ हामी गइएन। सरलाई धेरै धेरै धन्यवाद। सरले सर्लक्क उत्तर आजको क्लासै सकिदिनु भयो है। तनाव के हो र तनावको व्यवस्थापन के हो भनेर क्लासै सकिदिनु भयो। सरले भनेका कुराहरूमा थोरै थप्दै साँच्चीकै सरले भने जस्तै गरेर, तनाव भनेको के होला त यहाँको विचार सँगसँगै मेरो विचार पनि मिल्यो भने अझै थप नयाँ गर्छ। मानिसको जीवनको नकारात्मक दृष्टिकोणको उपज नै के हो? तनाव हो भनिन्छ भने जीवनको व्यवस्थापन है नै को जन्मभूमि के हो? अब यहाँ हेर्नुहोस्, जीवन व्यवस्थापन र व्यवस्थापन, व्यवस्थापन गर्न लागेका हामी मानव जीवनलाई व्यवस्थापन नगरेर चुर्रै जिब्रो लटपटाएर व्यवस्थापन भइदिएपछि के हुन्छ? हामीलाई तनाव सिर्जना हुन्छ है। अनि तनाव मानसिक चिन्तन पनि हो, सबै रोगको सबभन्दा महत्त्वपूर्ण सबै रोगको लक्षण पनि के हो? तनाव हो। भने मनलाई कमजोर बनाउने भाइरसको नाम के हो? तनाव हो। हजुरहरूले पक्कै पनि यति कुराहरू बुझ्दै गर्दाखेरि तनाव मनलाई कमजोर बनाउने भाइरस, यो भाइरस के होला, भाइरस के होला? अब सुन्नुहोस् त, अब हामीले भाइरस भन्ने बित्तिकै के बुझ्छौँ भने हामीले कम्प्युटरमा लगाएको मात्रै भाइरस हो भन्ने बुझ्छौँ है। तर अब यसरी सोच्नुहोस् त, यो हाम्रो सुन्दर यो शरीरलाई कम्प्युटर सम्झिनुहोस्। अब एउटा कम्प्युटरमा भाइरस लाग्यो भने हामीले के गर्छौँ? त्यसलाई स्क्यान गर्छौँ है। किन स्क्यान, किन इको आयो भन्नुभएको छ? हजुरको केही भएको होला, त्यस्तो छ र मेरो समस्या?
होइन, यो हाम्रो डिभाइसमा त आएको छैन, अरू सर म्यामको छ, विक्रम सरको।
यदि यस्तो हो, यति साँझको बेलामा फेरि तिज पनि आउन लागेको छ, दिदी बहिनीहरूले फोन पनि गर्नुभयो होला। त्यति बेला फोन आयो भने हजुरहरूको डिभाइसमा के हुन्छ भने हामीले बोलेको आवाज सुनिँदैन है। त्यो नसुनिसकेपछि हजुरहरूको आवाजमा यदि कसैको कल आयो भने हजुरको आवाज होइन तुरुन्तै लिभ गर्नु होला, फेरि रिजोइन गर्नुभयो भने फेरि आवाज सुनिन्छ है। किनकि यो हाम्रो डिभाइस प्रविधिलाई पनि हामीले अलिकति सजाउँछ। यति बेला तथा नामका फोनहरू आउँछन् अनि आवाजै सुनिन्न, एकचोटि त्यो गर्न ट्राई गर्नु होला।
आइरहेको छ म्याडम।
ल एकदम अगाडि बढौँ है त। अब त्यस पछाडि यो भाइरस भनेपछि हामीले के बुझौँ भने हाम्रो जीवनमा हेर्नुहोस् त, हाम्रो जीवनमा एउटा यो कम्प्युटर जस्तै जब एउटा कम्प्युटरमा भाइरस लाग्छ भने हामीले स्क्यान गर्छौँ, अनि त्यसमा केही कुरा हामीले पेन ड्राइभ राख्यौँ, पेन ड्राइभमा केही कुरा भने हुँदैन, मान्दैन, लिनै मान्दैन। जब पेन ड्राइभ फुल हुन्छ केही लिनै मान्दैन। कि त हामीसँग विकल्प के हुन पर्यो, कि पेन ड्राइभमा भएका केही डाटाहरू हटाउनु पर्यो, कि चाहिँ के गर्नु पर्यो, त्यो पेन ड्राइभमा केही राख्नै मिल्दैन। हाम्रो जीवनमा पनि हेर्नुहोस्, जीवन रूपी यो हाम्रो शरीर रूपी कम्प्युटरमा है तनाव रूपी भाइरस आएर के गरिदिन्छ, ध्वस्त बनाइदिन्छ अथवा हामीले गर्न खोजेका ऊर्जाहरूलाई नष्ट गरिदिन्छ। नष्ट गरिदिइसके पछाडि हामीले के गर्ने, कम्प्युटरलाई स्क्यान गर्नु पर्यो। भनेपछि हाम्रो जीवनलाई पनि के गर्ने, स्क्यान गर्ने हो होइन, रिफ्रेस गर्ने, तनाव मुक्त गराउने कोसिस गर्छौँ। त्यो तनाव मुक्त गराउने कोसिस नै के हो, हाम्रो तनाव व्यवस्थापन हो है। भनेपछि अब अर्को सटिक रूपमा हजुरहरूलाई मैले तनाव भनेको के हो भनेर बुझाउन खोजेँ भने यहाँ हजुरहरूसँग आइसकेको छ। जस्तो तन र मन बिचको तानातान तनाव हो भनेर भनेको छ है। जस्तो तन र मन बिचको तानातान के हो भनेको छ, तनाव भनेको छ भने तन र मन बिचको, अब मैले यहाँहरूलाई तन र मन बिच, हजुर यहाँ हुनुहुन्छ सविता काफ्ले म्याम, हजुर यहीँ हुनुहुन्छ हेम सर है, हजुर यहाँ हुनुहुन्छ, तर हजुरको मनले पूजा म्यामले भनेको कुराहरू सुनिरहेको छैन हजुरको मनले के भनेको छ, कहाँ के बितो होला, मैले आज के छोडेको छु भनेर यदि हामी त्यहाँ मनले भन्छ नि, हातमा पुस्तक मनमा दस्तो भनिन्छ नि सुभाष सर। कहिलेकाहीँ हामी एक्लो बोलिरहेको एक ठाउँमा हुन्छौँ, तर हामीले मनले के के सोधिरहेको सोचिरहेको हुन्छ। जब तन र मन बिचको समायोजन हुन सक्दैन, जहाँ तपाईँ हुनुहुन्छ त्यहाँबाट तपाईँको तन अथवा तपाईँको शरीर जहाँ छ, तपाईँको मन मस्तिष्क पनि त्यही छ भने तपाईँलाई तनाव हुँदैन। भनेपछि तपाईँ यहाँ हुनुहुन्छ तर तपाईँको मनले कहाँ कहाँ पुगेको छ भने है, तन र मन बिचको तानातान, त यता आइज भन्छ, उसले यता आइज भन्छ, त्यो तानातान, तन र मन बिचको तानातान के हो? तनाव हो है। तन र मन बिचको तानातान नै सठिक रूपमा तनाव हो। यति मैले बुझाउन सकेँ। तनाव भनेको हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, हाम्रो मन मस्तिष्कले त्यही कुरा यसरी नै सुनिराखेको छ। तपाईँले केही सुन्नु भएको छैन भने सविता म्याम, त्यो केही के हो, तपाईँ अहिले स्ट्रिक हुनुहुन्छ, तनाव तपाईँलाई तनाव छैन। तर तपाईँ सविता म्याम यहाँ बस्दा बस्दै तरकारी डढ्यो कि भनेर हजुरले सोच्नुभयो भने मन त हजुरको उहाँ छ नि त, तरकारी छिन पुगेको छ भनेपछि त त्यो मन र तन बिचको तानातान भएन त, अनि तनाव हो। त्यो तनाव फेरि यस्तो हो नि त, तनाव फेरि सबै मान्छेलाई हुनै पर्छ है। हजुरहरूलाई फेरि तनाव व्यवस्थापन म्यामले तनाव हुनै पर्छ, मैले तनाव हुनै पर्छ भन्छु सन्जु दवाडी म्याम। तनाव भएन भने मान्छे कहिल्यै पनि अगाडि बढ्दैन है, तनाव हुनै पर्छ, तनाव जसरी पनि हुनुपर्छ। त्यसैले हामीले एउटा मात्रै के गर्यो भने तन र मन बिचको तानातान तनाव हो भनेर भन्यो। अब त्यसलाई पनि अब कसरी तानातान त हेर्नुहोस् त, तनाव मन, शरीर र मानसिक अवस्था हो जुन हामीले हाम्रो जीवनको परिस्थितिसँग अनुकूल नगर्न नसक्दा उत्पन्न हुन्छ भनेर भन्छ है। अब यसलाई मैले बुझाउन एउटा तपाईँलाई रमाइलो प्रसङ्गबाट जोडेँ। तन यसलाई बुझ्नु है, यति तनाव मन, शरीर र मानसिक अवस्था हो जुन हामीले हाम्रो जीवनका परिस्थितिहरूसँग अनुकूल गर्न नसक्दा उत्पन्न हुन्छ। एक दिन के भइदियो भने दुईटा योगीहरू हुनुहुन्थ्यो। दुईटा योगीहरूले के गर्नु, आफ्नो गुरुजीलाई भेट्न जाँदै हुनुहुन्थ्यो। गुरुजीलाई भेट्न जाँदा बाटोमा, जङ्गलको बाटोमा एउटा ठुलो खोला थियो। अहिले बर्खाको याम थियो, त्यो खोला बढेर ठुलो भएको थियो। जङ्गलको बिच ठाउँमा एउटा सुन्दर युवती खोला तर्न नसकेर के गरेकी थिइन्, बसेकी थिइन् है। अब ती दुईटा योगीहरूको एउटा आफ्नै कर्म हुन्छ, आफ्नै संस्कार हुन्छ सुभाष सर है। त्यसपछि त्यो संस्कार अनुसारले केटी मान्छे अथवा महिलाहरूलाई देख्न नहुने, हेर्न नहुने, छुन नहुने भन्ने त्यस्तो संस्कार अथवा हेर्न मुख हेर्ने, अब त्यो उहाँहरू ब्रह्मचर्य अर्को उहाँहरूको नीति नियम हुन्छ। त्यो अनुसारले अब एकजना दयालु योगी हुनुहुन्थ्यो। दयालु योगीले के गर्नुभयो, त्यो युवतीलाई खोलाबाट पारी लैजान मन भयो र सोध्नुभयो, बहिनी हजुर यहाँबाट पारी जान सक्नुहुन्छ, लैजान जानुहुन्छ भन्दाखेरि अँ म जान्छु, तर्न नसकेर यहाँ बसेँ। यो सबै गरेर सोधेपछि मैले हजुरलाई यहाँबाट पारी त लान सक्छु खोलाबाट पारी, तर त्यो मैले हजुरको अनुहार पनि हेर्दिनँ है, अनुहार हेर्न मैले मिल्दैन, तर हजुरलाई मैले मेरो पिठ्यौमा बोकेर पारी लान्छु भनेर भने। हुन्छ भनेर सहमति भयो। योगीले, एउटा पहिलो योगीले जुन दयालु स्वभावको योगी थियो, उसले चाहिँ त्यो युवतीलाई के गरिदियो, खोलाबाट पारी लगिदियो। त्यो सँगै त्यो कार्य कसले मनिषा म्याम कसले देखेको थियो, दुईजना सँगै योगी, दोस्रो योगीले पनि देखेको थियो। त्यस पछाडि पारी लगियो, हस् thank you भनियो, त्यो कुरो सकियो गयो। अगाडि जब जङ्गलबाट अगाडि बढियो यो अथवा योगीको कुटी आउन थाल्यो, त्यति बेला गुरुजीको कुटी आउन थालेको बेलामा त्यो दोस्रो योगीले के भन्यो भने, साथी तिमीलाई मैले गुरुजीसँग भनिदिन्छु, तिमीले हाम्रो नीति नियम विरुद्ध काम गर्यौ, तिमीले हामीलाई नीति नियम विरुद्ध काम गर्यौ, किनकि तिमीले हामीले यो उसलाई बोक्न नहुने थियो, बोकेर आयौ, त्यसैले तिमीले यो गर्न नहुने काम नियम विरुद्ध गर, तिमीलाई गएर मैले गुरुजीलाई भनिदिन्छु भनेर भन्दै गर्दा मुसुक्क हाँस्दै पहिलो योगीले भने, साथी मैले त ती युवतीलाई त्यही बोकेँ त्यही छोडिदिएँ, तर तिमीले त अहिलेसम्म बोकेका रहेछौ त, किनकि तिमीले अहिलेसम्म बोकेका रहेछौ, युवतीलाई बोकेर ल्यायो भनेर अहिलेसम्म दिमागमा तिमीले राखेर दिमागमा बोकिराखेका रहेछौ नि त। भनेपछि त हेर्नुहोस् त तनाव के भयो, तनाव त त्यो परिस्थितिसँग अनुकूल गर्न नसक्दाखेरि उसले बोकेर ल्याएको रहेछ नि त। उसले त्यतिन्जेलसम्म ऊ बाटोमा हिँडिरहेको थिएन, उसलाई कति तनाव भएको थियो, उसले त्यत्रो साथी राम्रीलाई बोको, मैले बोक्न सकिनँ, के के हो के के हो के के हो के के उसको मनले के के खोज्यो खोज्यो होइन सर। त्यसले गर्दाखेरि त्यो हेम सर, त्यो गर्दाखेरि के भयो, उसलाई दोस्रो योगीलाई के हो, तनाव भयो है। त्यसैले परिस्थितिको अनुकूल गर्न नसक्दाखेरि हाम्रा जीवनमा आइपरेका दुर्घटनाहरू घटनाहरूलाई हाम्रो परिस्थितिले हामीले थेग्न नसक्दाखेरि हामीमा तनाव सिर्जना हुन्छ। हेर्नुहोस् है, जब यी तनाव आएका, यी तनाव फेरि अब यति तनाव सिर्जना भयो, तनाव सिर्जना भयो भन्दामा यसलाई समाधान पनि त गर्नु पर्यो नि, होइन र? अब मैले हजुरलाई राजकुमार सर, हजुरले चिया खाँदै गर्दै हुनुहुन्छ, हजुरले भिडियो अन गर्नुहोस्, ए अनम्युट गर्नुहोस्। हजुरले चिया खाँदै हुनुहुन्छ, चिया खाँदै हुनुहुन्छ, दुधको चिया खानुहुन्छ? मनपर्छ? मनपर्छ दुधको चिया? वा होइन, एकदम कडा चिया त गजब हुन्छ नि त। दिउँसभरि पढायो, यति एकैछिन रेस्टमा यति चिया खान पाए पनि मनिषा म्याम कति मिठो है। जब तपाईँले चिया खान भनेर दिउँसो तपाईँको आजै दिउँसो सम्झिनुहोस्, कपमा चिया आयो, कपमा चिया आएपछि तपाईँको फोन आयो, जब फोन गरेर राख्दा जस्तो कपमा तर लाग्यो, तपाईँले त्यो चिया खानुहुन्छ कि फाल्नुहुन्छ राजकुमार सर?
अब खाइन्छ म्याम, तर हटाएर।
खानुहुन्छ, तरलाई हटाएर खानुहुन्छ। ल, जीवनमा आउने तनाव पनि यही हो। ल हेर्नुहोस्, हाम्रो जीवनमा आउने पनि त्यस्तै हो। त्यो चिया जस्तै गरेर हाम्रा आएका ती तनावहरू, सानातिना भर्याङका भएका तनावलाई तर जस्तै हटाएर सनक्क पिउने, हाम्रो जीवनलाई अगाडि बढाउने, त्यो ग्रहण गर्ने काम चाहिँ तनाव। तनावलाई त्यसरी हामीले लिन सक्यो भने हेर्नुहोस् त, हाम्रो जीवनमा तर जस्तै अब राम्रो कुरा छ भने हटाएर खाइदिने होइन, जब राम्रो कुरा छैन भने त्यसलाई चाहिँ फालिदिने गर्न त भएन होइन, किनकि हामी त्यही कुरा कसैको नै मौरीले भमिट गरे पनि खाइदिन्छौँ, तर झिङ्गाले के गर्यो बस्दिए मात्रै खाइदिन्नौँ हामी। हेर्नुहोस् न, हामी कति पर्छ, भमिट गरेको पनि खाने मान्छे हामी, तर कहीँ बस्दिँदा पनि नखाने। भनेपछि त हाम्रो त परिस्थिति अनुसार अनुकूल र प्रतिकूल समय अनुसार हामी भेट्न नसकेर त्यसलाई कसरी लिने भनेपछि यस्तो यो समग्र हजुरलाई केबाट भने तनाव भनेको जिन्दगीमा हुनै पर्छ। हाम्रो जीवनमा तनाव हुनुहुन्छ मात्रै के हो भने त्यसलाई कसरी व्यवस्थित गर्ने, त्यसलाई कसरी लिने भन्ने कुरो तपाईँको कतै कसैले ल्याएको होइन, तनाव तपाईँ आफै ल्याउनु भएको हो। जसरी दोस्रो योगीले बोकेर तनाव आफैलाई ल्यायो, त्यसरी नै हामीले तथा अब कसैलाई मनै पर्दैन है, हामीलाई मनै सविता म्यामलाई एकजना कोही मान्छे भनौँ मानिलिनु एबिसिडी कोही मनै पर्दैन, अनि उसले मन परेको कुरा मन परेन, उहाँले भनेका कुराहरू त्यसले मलाई यसो भन्ने भने बारम्बार उसलाई किन बोकेर ल्याउने, उसैलाई सम्झिनुहुन्छ कि जब मन पर्दैन भने बिर्सिदिनु न, उसलै सम्झी सम्झी तपाईँले माया झन् बोलाइ बोलाइ राजकुमार सर उसैलाई सम्झिने, जसले आज तपाईँलाई तनाव दियो त्यही मान्छेलाई पटक पटक किन सम्झिने, त्यही बेला बिर्से भएन र पार्वती म्याम। अनि हामी के गर्छौँ भने त्यही मान्छेलाई झन् माया गरे जस्तै गरेर सम्झेको सम्झाइ फेरि उकल जाएको उकल चाहिँ बोकी बोकी ल्याउँछौँ, जसलाई फेरि देख्न रुचाउन मलाई यसले दिल दुखा भन्ने उसैलाई फेरि पटक पटक सम्झेर ल्याउने। यस्ता यस्ता साना देख्दाखेरि सामान्य देखिने कारणले हामीलाई तनाव सिर्जना हुन्छ है। हामी प्रशिक्षण यात्रा गर्दै गर्दा, हामी शिक्षक भइराख्दा यी कुराहरूलाई हामीलाई विशेष गरी हामीलाई तनाव सिर्जना गर्छ। अब यहाँ हेर्नुहोस् त तनावका प्रकार, एउटा सकारात्मक तनाव हुन्छ, जहाँ हेर्नुहोस् त यहाँ यो बच्चा हाम्रो बालबालिका हो, जहाँ नदीमा डुबेको छ, डुब्दा पनि उसले के गरेछ, म आधी त म के गर्न पाएँ, देख्न पाएको छु भनेर खुसी भएको छ भने अर्को छ नकारात्मक कुरा, सबै चिज भएर पनि के हुन्छ, ध्वस्त अथवा मेरो जीवनमा केही छैन भनेर ध्वस्त हुनेलाई नकारात्मक तनाव, अथवा यो तनावलाई सकारात्मक तनावले हामीलाई जीवनमा ऊर्जा दिन्छ, अगाडि बढाउँछ भने है, अगाडि बढ्न महत्त्व गर्छ भने नकारात्मक तनावले हाम्रो जीवनलाई के गर्छ, ध्वस्त। हेर्नुहोस् त, अनि ध्वस्त कस्तो भएको छ हाम्रो दिमाग। दोस्रो चित्र हेर्न सक्नुहुन्छ, यस्तो गराइदिन्छ, सबै यो गराइदिने भनेको तनावले हो है। तर तनावलाई तपाईँले अहिले अनुसन्धानले, अहिले विश्व स्वास्थ्य सङ्गठनका अनुसार स्ट्रेस संसारभरमा हेर्नु धेरै देशहरूमा चाहिँ एउटा महत्त्वपूर्ण स्वास्थ्य समस्या चाहिँ भनेको छ है, जहाँ हेर जस व्यक्तिलाई पनि मानसिक शारीरिक स्वास्थ्यको समस्या जम्मैलाई भएको छ। तर नेसनल इन्स्टिच्युट अफ मेन्टल हेल्थले पनि के भनेको छ भने स्ट्रेसले डिप्रेसन, चिन्ता र अन्य विकारका जोखिम पनि बढाउँछ भनेको छ भने अमेरिकन साइकोलोजिस्ट एसोसिएसनले पनि के भनेको सर्वेक्षण अनुसार के भनेको छ भने मैले एक्लै भनेर तनाव यस्तो छ भनेको होइन है, 75% व्यक्तिहरूलाई के स्ट्रेस हुन्छ है उसले तर यसमा पनि विशेष गरी कसलाई भनेको छ भने महिलाहरूलाई भने पनि, महिलाहरूलाई भन्दा पनि पुरुषलाई हो होइन, पुरुषलाई भन्दा पनि महिलालाई तनाव हुन्छ है। प्रत्येक विश्वमा प्रत्येक 8 मध्ये एकजनालाई मानसिक स्वास्थ्यको समस्या छ भनेर डब्लुएचओले भनेको छ है। अब समस्या कसरी हुन्छ? विभिन्न तरिकाले। अब हामी शिक्षकलाई त भन्नै पर्दैन, हामी शिक्षकलाई त विभिन्न तरिकाले समस्या भएको हुन्छ कि है। अब यो तनाव भनेको के हो? यसरी हुने तनाव अब विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको, अमेरिका साइकोलोजिस्ट जसले पनि भनेको पनि त्यो तनावको खास के हो त? त्यो तनाव अब के हो तनाव? तनावमा कतिवटा हुन्छ? STRESS, छवटा कुरा हुन्छ है, छवटा कुरा। अब हेर्नुहोस्, तपाईँले कसरी ल्याउने कसरी लाने हजुरको हातमा। तनाव लिनुहुन्छ या लिनुहुन्न हजुरको हातमा है, चोइस त your choice है। तपाईँले लिनुहुन्छ, मैले तनावलाई राखिराख्छु, it's okay, your choice है। होइन भने सुभाष सर हजुरले तनाव मैले लिन्न भन्नुहुन्छ नि, your choice. अब लिने कि लिने? अब हेर्नुहोस् है, अब सानो स्ट्रेस यसबाट मैले अब यसको फुल फर्म के हो त भन्नेतर्फ तनावकै फुल फर्ममा यसको उत्तर पनि आएको छ। यसबाट के छ भने सक अफ the mind, टीबाट temperature high, यसबाट रेस्टलेसनेस है, ईबाट इमोसनलेस, यसबाट सेन्सलेसनेस र यसबाट सुसाइड भनेर के भएको छ तनाव। अब हेर्नुहोस् सक अफ the mind कसरी सुरुवात भयो हामीलाई तनाव, हामीलाई तनाव हामीले कसरी ल्यायौँ त सन्जु म्याम, हामीले तनाव कसरी ल्यायौँ? अब हेर्नुहोस् त, मैले यहाँ कक्षा दिँदै गरिरहेकी छु, सन्जु दवाडी म्यामले मलाई I contact गर्नु भएको छैन। अब मलाई के भयो सन्जु म्याम, मलाई हजुरले मेरो कक्षा मन पराउनु भएन कि भनेर मलाई सक भयो, सक अफ the mind. अथवा हाम्रा यी नाङ्गा तारले बिजुलीको तारलाई छुँदाखेरि सक गर्छ, करेन्ट हान्छ कि हान्दैन? हान्छ नि। अथवा कसैले अब यहीँ बोल्दै गर्दाखेरि के अरे सुभाष सर, यही बोल्दै गर्दाखेरि हजुरहरूले के गर्नुभयो, अलिकति हजुरहरूले के गरिदिनु भयो भने यो कक्षा राम्रो भएन भने यसरी भन्ने बित्तिकै स्टार्टिङ हुन्छ तनाव। हामी सबैलाई, हामी विद्यालय जाँदै गर्दा कसैले केही भनिदियो, तपाईँ किन ढिलो आउनुभयो भनेर भन्दै गर्दा हामीलाई सुरु हुन्छ तनाव। अथवा सामान्य सकप, तपाईँलाई कसैले विजय म्याम कसैले केही कुरा भन्यो र हजुरको मन दुख्छ नि, हेम सर हजुरको मन जब दुख्छ नि, हजुरलाई मन नपर्ने कुरा कसैले भनेर मन पर्छ नि, यो हेम सर कसरी बस्नु भएको हो भनेर मैले जब भन्दाखेरि हजुरले मलाई जीवनभरि रुचाउनुहुन्न के, तर आहा हेम सर हजुर कति मजाले बस्नु भएको, तर यदि राम्ररी बस्दा बस्दै सर हजुरले आफ्नो शरीरको एक तिहाई भाग देखाइदिएर बसिदिनु भयो भने अझै सुनमा सुगन्ध हुने थियो। पार्वती म्यामले आफ्नो मोबाइललाई ल्यान्डस्केप गराएर राखिदिनुहुन्थ्यो भने सन्जु दवाडी म्यामले आफ्नो मोबाइललाई ल्यान्डस्केप गराएर I contact गरेर बसिदिनुहुन्थ्यो भने अझै कति राम्रो हुन्थ्यो मनिषा म्याम, होइन र? त्यसरी ल्यापटपबाट जोडिनु भएको हो कि हजुर मोबाइलबाट जोडिनु भएको, झुकिन्छ मान्छे, किनकि तेर्सो गराएर राखिदिनु भयो भने त्यति फरक हुन्छ है। त्यस कारणले गर्दा कसैले केही भन्यो र तपाईँको मनमा टच्च छोयो, दिल दुख्यो भने आज कसले मलाई यसरी भन्यो भनेर भन्यो भने दिल दुख्यो, मन दुख्छ भने तपाईँको stress shock of the mind. स्ट्रेसको हेर्नुहोस् है, दुईटा चरण हुन्छ, ए लेभलको स्ट्रेस र हामी शिक्षकले, हामी समाजका अग्रज हौँ, हामीले आफ्नोलाई तनाव छ या छैन त्यो बुझ्न पर्यो र हाम्रा बाल समाजमा दाजुभाइ दिदीबहिनीहरूलाई तनाव छ कि छैन त्यो बुझ्न पर्यो र हाम्रा बालबालिकाहरूलाई तनाव छ कि छैन त्यो बुझ्न पर्यो है। त्यो बुझ्नलाई हजुरले यहीँनिर यति बुझिदिनु, स्ट्रेसको फुल फर्म बुझिदिनु भयो भने हजुरलाई आधीभन्दा धेरै हजुरहरूले औषधि पत्ता लगाउनुहुन्छ है। यतिमै उत्तर छ हजुरको। अब पहिलो नम्बरमा हजुरको सक अफ the mind अथवा पहिलोचोटि कसैले तपाईँलाई केही भन्यो, तपाईँको चित्त दुख्यो, मन दुख्नु तपाईँको सक अफ the mind, तनावको पहिलो स्टेप है। पहिलो स्टेप हजुरको मन दुखेबाट सुरु हुन्छ। अब हेर्नुहोस् त, जब मन दुख्छ तपाईँले सहन सक्नुहुन्न अनि रिस उठ्छ, रिस उठेपछि प्रेसर हाई भयो भन्नुहुन्छ नि भनेर बेसरी चिच्चाइ चिच्चाइ यसको सुनार सर, सुनार हजुर एकदम चिच्चाइ चिच्चाइ बोल्नुहुन्छ नि होइन, हे भनेर झगडा गर्छ मान्छे, टेम्परेचर हाई अथवा प्रेसर हाई भयो भन्छन्, रिसाउँछन् नि सुभाष सर। हो, त्यो रिसाउँदाखेरि जब रिसाउँछन् भने त्यो हुन्छ के हुन्छ, टेम्परेचर हाई अथवा दोस्रो स्टेज। त्यो हामी स्ट्रेसको पहिल्यै लेभलको दोस्रो स्टेजमा छौँ है। मैले दुईटा लेभल हुन्छ भनेको छु है, ए लेभल र बी लेभलसम्म। ए लेभलको हामीले के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ भने बी लेभलको तनावलाई हामी समाधान गर्न सक्दैनौँ। हामी शिक्षकले ए लेभलको तनावलाई समाधान गर्न सक्छौँ है सर म्यामहरू। त्यसैले मैले यसमा हजुर हामी डक्टर होइनौँ, हामी मनोवैज्ञानिक डक्टर हौँ। त्यसैले हामी कुन चाहिँ ए लेभल हो र हामी मनोवैज्ञानिक डाक्टरले हामीले गर्न नसकेको कुरा डक्टरसँग अथवा हामी त्यो स्ट्रेस म्यानेजमेन्टको अथवा स्ट्रेस हेर्ने डक्टरसँग लैजानको लागि पठाउने व्यक्ति त भनेको त हामी हौ नि त। त्यसैले हामी कुन लेभलमा छौँ भनेर जब हामी मनिषा म्याम पहिचानै गर्न सकेनौँ भने अनि हामीले कसरी अरूलाई दिन्छौँ त, होइन? त्यसैले गर्दाखेरि पहिला हजुरको चित्त दुखो, कसैले केही भन्यो चित्त दुखो, चित्त दुखेपछि सक अफ the mind, तपाईँको मन दुख्नु तपाईँको स्ट्रेसको उद्घाटन है, स्टार्टिङ। त्यस पछाडि मन दुखेपछि कसैलाई मैले त्यसलाई बाँकी छोड्छु र मलाई यसो भन्ने भनेर तपाईँलाई रिस उठ्छ नि, जब प्रेसर हाई हुन्छ एकदम, त्यति बेला सुभाष सर हजुरले के गर्नुभयो, हजुरलाई टेम्परेचर हाई भयो, प्रेसर हाई भयो, रिस उठ्यो, तपाईँको दोस्रो लेभलमा जानुभयो है। त्यस पछाडि है, त्यस पछाडि तेस्रोमा टेम्परेचर हाई भइसक्यो, तेस्रो नम्बरमा हजुरको छ। अब टेम्परेचर प्रेसर हाई भयो, रिस उठ्यो, बेस रिस उठेपछि तपाईँले एकछिन पनि तपाईँ कोही केही बस्नै छ, बस्न खोजे बस्न सक्नुहुन्न, मोबाइल हेर्न लाग कुन के गर्यो, मनले एउटा सोचिराखेको छ है, घरि के गर्न थालेको छ, एउटा मोबाइल हेर्न लाग त्यो पनि सकेको छैन, भित्र गयो बस्न खोज्यो, भित्र बस्न पनि सकिन्न, बाहिर कसैले मनमा त्यही कुरा खेलेको खेले गरेको छ, रिस उठेको छ होइन। त्यो लेभलमा हामी घुमेका घुमै छौँ, हामी यता र उता गरेका छौँ। न टिभी हेर्न थाल्यो भने रिमोट चलाएको चलाइ गर्ने, मोबाइल हेर्न भने मोबाइल चलाएको चलाइ, कसैले भनेको हेर्ने, एक ठाउँ बस्यो फेरि पसिना पुछ्यो, फेरि अर्को ठाउँ गयो, रे तपाईँ आराम गर्नै सक्नुहुन्न। तपाईँ ए लेभलको तेस्रो चरणमा आउनुभयो है, स्ट्रेसको तेस्रो चरणमा आउनुभयो है। त्यस पछाडि यदि यो अवस्था यदि तपाईँलाई भयो भनेपछि तपाईँ ए लेभलमै हुनुहुन्छ। यत्नासम्म हामीले के गर्छौँ, यत्नासम्म हामी रेस्ट गर्न नसक्ने अवस्थामा गएको छौँ भने स्ट्रेसको तेस्रो चरणमा आएका छौँ है हामी भनेर बुझ्नुहोला। त्यस पछाडि हजुरले त्यति भइसकेपछि अब यति तनाव हुन्छ, यति तनाव हुन्छ, त्यो मनमा कुरा खेल्दा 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 हामी सबै आफ्नो कसैले के भनेर बोलाइरहेछ त सुन्दै सुन्दैनौँ के। अब हामी डिप्रेसन हुन थाल्छ, हाम्रो भएको सेन्स पनि STR है, रेस्टलेसनेस भयो, RE को पालि हो है। अब हामी त्यो जब जब रेस्ट गर्नै नसक्ने एकदम उदा उडा भएको छ, न बस्न सक्छौँ न उठ्न, अब त्यो गर्दा गर्दा धेरै तनावले हाम्रो के गर्छ, इमोसन हाम्रो सेन्सै कसलाई के भन्ने हो, कसलाई माया गर्ने हो, कसलाई घृणा गर्ने हो, कसलाई के भन्ने हो, केही हामीले भन्न सक्दैनौँ। तथा नाम मुखमा जे आयो प्याच प्यास्ती बोलिदिन्छौँ सुभाष सर है। जब प्याच प्यास्ती बोलिदिन्छौँ सेन्सले कामै गर्दैन, कसलाई बोल्नुपर्ने कुरा हो, कसलाई बोल्न नहुने कुरा हो, त्यो पनि छुट्याउनै सक्दैनौँ। जब छुट्याउन नसकेपछि त हामी जब मुखमा आएको बोल्न नहुने हुने जम्मै कुरा बोलिदिएपछि त त्यो सेन्सै भएन त, माइन्डले कामै गरेन नि त है। यहाँसम्म हामी के छ है, ए लेभलको तनावबाट हामी के गर्यौँ, सेन्सलेस, हामी रेस्टलेसनेससम्म हामी ए लेभलको तनावमा छौँ। तिनवटा ASTR है, ESS तपाईँको फेरि तिनवटा तपाईँको ए लेभलको तनाव, तिनवटा तपाईँको बिलो ए लेभलको तनावसम्म हामीले समाधान गर्न सकिन्छ। हामी मनोवैज्ञानिक हौँ, के अरे उसो हौँ, डक्टर पनि हौँ अथवा हामी शिक्षक हौँ, हाम्रो त्यहाँसँग सम्भावना छ। त्यस पछाडि अब हामी बी लेभलमा गयो भने हामीले डक्टरलाई अब तपाईँ डक्टरकोमा जानुपर्छ है भनेर हामीले भन्नुपर्छ है। जब त्यति भन्न सक्छौँ भने अब हेर्नुहोस् त, अब तपाईँको डिप्रेसन भयो, डिप्रेसन भयो भन्छ नि, यहाँ हेर्नुहोस् इमोसन, जब उसको सेन्स घन्टौँ एक ठाउँ टोलाएर हुँ गरेर बस्ने, उज्यालो के हो अँध्यारो के हो होइन, चारतिर ढोका थुनेको छ बसेको छ, गौरो मुन्टो लाएको छ बसेको छ, यस्तो अवस्था भयो भने अब हामी के गर्नु पर्यो, ऊ बी लेभलमा प्रवेश गरौँ है, बी लेभलमा प्रवेश गरौँ भनेर बुझ्नु पर्यो। त्यस पछाडि अब बी लेभलमा प्रवेश गरेपछि हामी यत्तिकै बस्नु हुँदैन र जसलाई देख्नु भएको छ त्यो अवस्था घन्टौँ ढोका थुनेर बस्ने हाम्रा बालबालिकाहरू हुन्छ नि त, हाम्रा बालबालिकाहरूलाई विभिन्न खालका तनाव हुन्छन्। कसैले अब विशेष गरी टिनेजका बालबालिकाहरूलाई कसैले कसैलाई के प्रस्ताव राखेको कारणले गर्दाखेरि पनि त्यो भित्रभित्र मन कुरा कसलाई भनौँ कसलाई भनौँ साथी नभएर यदि हामीले कस्तो भने यो समयमा टिनेजका बालबालिकाहरूलाई हामी पनि अभिभावक हौँ नि त। यदि हाम्रा छोराछोरीलाई सुभाष सर, हाम्रा छोराछोरीलाई हामी साथी भइदिएनौँ भने हाम्रा छोराछोरीको साथी अरू कोही बनिदिन्छन् है। अनि बिस्तारै बिस्तारै बच्चाहरू ढोका थुनेर बस्न थाल्छन्। त्यो एकान्त कहाँ के गरिरहेको छ भने तपाईँले कक्षामा शिक्षण गरिराख्नु भएको छ, बच्चाले तपाईँतिर हेर्दैन, हल्का के हुन्छ आँखाको परेला बाटिएको हुन्छ, मुखबाट गाज निक्लेको हुन्छ है, यो अवस्थाको सिम्टम्सहरू मुखबाट गाज लिएको हुन्छ। अनि त्यस पछाडि बसिराख्दाखेरि पनि ऊ घोप्टो मन्टो लगाउँछ, ऊ खुट्टामा ट्याक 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 खुट्टाले जमिनमा हानेको हानै गर्छ। यस्तो अवस्था छ भने उसलाई स्ट्रेस छ है भनेर हजुरले बुझ्नुपर्छ है। त्यसपछि के कारणले स्ट्रेस भएको त्यो पत्ता लगाउनुपर्छ। जब तपाईँले कारण यस्तो सबै कुरा हेर्नुहोस्, कारण पत्ता नलगाएसम्म कुनै पनि समस्याको समाधान हुन सक्दैन है। किनकि हामीले स्ट्रेसको महत्त्वपूर्ण औषधि भनेको जब कुनै पनि, अब सुन्नुहोस् त, कुनै पनि कुकरलाई हामीले ग्यासमा बसालियो, कुनै पनि कुकरलाई ग्यासमा बसालियो भने आगो तलबाट लगाइयो भने के हुन्छ, त्यो बाफ के हुन्छ बढ्दै गएर कुकरले सी गरेर सिठी लगाउँछ नि, हो त्यस्तै जस्तो हाम्रो जीवनमा पनि आएका विभिन्न ती तनाव रूपी ग्यासले पनि हाम्रो जीवनबाट कतै न कतैबाट निक्लिन खोज्छन् कि, कतै न कतैबाट निक्लिन खोज्छन्। यदि सही ठाउँबाट निक्लिन पाए, उनले मुखबाट कसै साथी पाएर मन मिल्ने व्यक्तिलाई पोख्त गर्न पाए भने उनीहरूको समस्या हुन्छ, समाधान हुन्छ। होइन भने त्यसले के के असर गर्छ थाहा छ हजुरहरूलाई? त्यसले के गर्छ भने पहिला के एक मान्छे अहिले हार्ट एट्याक भएर मऱ्यो भन्छ नि, त्यसै मर्दैन। पहिला के हुन्छ, उसले दिमागका कुनै ब्रेनहरू के गर्छ, चुडाल दिन्छ। चुडाल दिएपछि त्यो ब्लड शरीरमै के हुन्छ, पुरै जम्छ है। त्यो जमेर बिस्तारै बिस्तारै उसलाई बिस्तारै हर्टतिर हान्छ। अनि कसै हामी डरायो भने हर्ट स्या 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 भएको हुन्छ नि, र त्यति पनि भएन, त्यसलाई पनि थेगो भने हाम्रो हर्टलाई पनि थेग्यो भने मुखलाई मुख के भन्छ, प्यारालाइसिस पाङ्ग गराइदिन्छ है। यी विभिन्न खालका कतै न कतैबाट त्यो ग्यास निस्किनै पर्छ। त्यसैले सकेसम्म हामी ए लेभलको त्यहाँ तनावमा ग्यास निकाल्ने कोसिस गर्नुपर्छ र ए लेभलसम्म हामीले समाधान गर्न सकिन्छ। भनेपछि त्यस पछाडि हामी अब हेर्नुहोस् त, जब सेन्सलेस भएपछि उसको डक्टरकोमा पठाइयो, उसले अब नाङ्गै हिँडिन थाल्छ। उसलाई राम्रो नराम्रो कहाँ छु के छु केही मतलब हुँदैन, नाङ्गै हिँडिन थाल्छ। त्यति बेला अब तपाईँले डक्टर कहाँ पुऱ्याइसक्नुपर्छ र त्यो तनाव भइसकेको त्यो व्यक्तिले जीवनमा सबैभन्दा सर्वोत्कृष्ट उपाय भनेको मर्नु नै मेरो लागि जीवनको एउटा सफलता हो भनेर सोच्छ है। त्यसैले कोही पनि व्यक्तित्वहरूले औषधि खाइराख्नु भएको छ भने सम्झिनुहोला, उहाँको मन मिल्ने व्यक्तिलाई सकेसम्म स्ट्रेस हुँदाखेरि तपाईँका समाजमा तपाईँका बालबालिकाहरूलाई स्ट्रेस छ भने मन मिल्ने व्यक्ति उहाँहरूको कुरा ओकलाउनुहोस्। फुड पोइजन भएको छ भने भमिटिङ गराउनुहोस्। भमिटिङ गराउन सक्नुभयो भने हजुरले धेरैभन्दा धेरै हदसम्म तपाईँको के हुन्छ, समाधान हुन्छ। होइन भने जब औषधि खान थाल्नुहुन्छ नि, औषधि दबाई भन्छ, दबाई भनेको केही समय दबाउँछ फेरि उकासिन्छ। त्यसैले सकेसम्म स्ट्रेसलाई उकालाउने नै कोसिस गर्नुहोला। मन मिल्ने छ। प्राय जसो स्ट्रेस भएका व्यक्तित्वहरू घरका परिवारका कसैका कारणले गर्दाखेरि स्ट्रेस भएको हुन्छ, त्यस्तै खालको व्यक्ति मन मिल्ने व्यक्तिलाई उकाल्नु। तर उकालाउने व्यक्ति अथवा सुन्ने व्यक्तिले उसले जे भनेको छ, कसैले हुन्छ नि त्यो खराब छ भने खराब छ भने उसलाई सपोर्ट गर्दै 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 अगाडि बढ्नुपर्छ है। यति गर्नुभयो भने तपाईँले तपाईँको समाजमा तपाईँका बालबालिकालाई पहिला त आफूलाई स्ट्रेस छ कि छैन भनेर बुझ्नु पर्यो। सामान्य एउटा मन दुखेबाट सुरु भएको त्यो मन दुखाइलाई दिमागमा बोक्दा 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 खेलाउँदा खेलाउँदा के हुन गयो तपाईँको सुसाइडसम्म, मृत्यु नै आउँदैछ। ए यो मर्छ, औषधि कसै डिप्रेसन भएको छन्, ए मर्दैन यो नाटक गरेको भन कहिले नभन्नु होला है, किनकि 3 मिनट मात्रै लाग्छ है मृत्यु हुनको लागि, 3 मिनट मात्रै गर्छ ऊ चाहिँ आत्महत्या गर्छ है स्ट्रेस भएको मान्छेले। त्यसैले कहिले पनि त्यो व्यक्तिको नेगेटिभ कुरा कहिले नगर्नु होला, जे उसले भन्छ उसलाई सपोर्ट गर्नु होला र उसबाट कुराहरू ओकलाउने कोसिस गर्नु होला। यदि गर्नुभयो भने तपाईँका बालबालिकालाई पहिचान गरेर पहिला आफू छ कि छैन, त्यस पछाडि समाजमा छ कि छैन र हाम्रा बालबालिकालाई स्ट्रेस भएको छैन, के कारणले स्ट्रेस भएको त्यो चाहिँ पत्ता लगाउनु होला है। जब कारण पत्ता लगाउनुहुन्न भने समस्याको समाधान पनि पत्ता लाग्दैन, किनकि डक्टरले पनि सुरुमा जाने बित्तिकै सिटामलै दिने हुन् नि, त्यस पछाडि तपाईँको के कारण रोग पत्ता लगाएर बल्ल काउन्सिलिङकोमा पठाउने हो नि। त्यसैले अब हेर्नुहोस् त, त्यसरी सुरु भएको यो स्ट्रेस, अब यदि हामीले त्यो तनावलाई व्यवस्थापन गर्न नसक्दाखेरि बेफाइदा के हुन्छ भने अल्छीपना हुन्छ, हामीलाई त्यसरी थकान हुन्छ, अशिष्ट व्यवहार गरिन्छ र पहिचान भएर पनि म त मेरा साथीहरू यति धेरै जाने थिए, म सबै कुरो छ, मैले बिहानदेखि यति धेरै मिहिनेत गरेर पढाउँछु, तर के गर्ने, प्रशासनले अर्कोलाई लैदिन्छ, पुरस्कृत गर्ने बेलामा अर्कोलाई गरिदिन्छ भने मनमा नै पिरेर बसेका हुन्छौँ हामीहरू। यस्तो पिरेर पहिचान भएर पनि हामीलाई कसैले गन्दैन, त्यस पछाडि हामीलाई के हुन्छ, स्ट्रेस हुन्छ। अब यो साइकोलोजिकल सिस्टम छन् होइन, विभिन्न साइकोलोजिकल सिस्टम छ, जस्तो संज्ञानात्मक लक्षणहरू भनेर भन्छ हामीले बालबालिकाहरू ध्यानमा, जस्तो हाम्रा बालबालिकाहरूले कहिलेकाहीँ पढाउँदा पढाउँदै ध्यान दिएका हुन्नन् होइन, निर्णय गर्नहरू नकारात्मक हरेक कुरालाई तपाईँले बोलेका कुरा हरेक कुरा नेगेटिभ थिङमा लिन्छ, मैले राम्रै गरे पनि उसले नेगेटिभ थिङमा लिन्छ भने त्यो के हुन्छ, संज्ञानात्मक लक्षण अथवा हाम्रा बालबालिकाहरूले पढाइप्रति ध्यान दिएका छैनन् भने चाहिँ के हुन्छ, त्यो हाम्रो के हुन्छ, यी खालका लक्षणहरू चाहिँ उसलाई स्ट्रेस सुरुवात भएको छ है भनेर हामीले बुझ्नु पर्यो। अर्को के छ, भावनात्मक लक्षणहरू। उसले चिडचिडात्मक, तपाईँले केही बोलिराख्नु भएको छ बच्चासँग भने बच्चाले तपाईँलाई एकदम रियाक्ट गरिरहेको छ, झोकिएर बोलिराखेको छ, अनि उदासी एकान्त टोलाएर बस्छ, तपाईँ प्रशिक्षण गरिराख्नु भएको छ होइन, तपाईँ प्रतिशोधात्मक गरेको छ या तपाईँले पढाइराख्नु भएको छ, ऊ घोप्टी नमन्टो लाएर बसिराखेको छ भने यो बेला त तपाईँले पहिचान गर्नुपर्छ हाम्रा बालबालिकालाई उसलाई स्ट्रेस भएको छ है भनेर चिन्नुपर्छ है। जब चिन्न सक्नुहुन्छ बल्ल उपचार गर्ने हो नि त होइन, रोग पत्ता लगाएपछि। त्यस पछाडि अर्को शारीरिक लक्षणहरू, जति बेला नि हामीले स्ट्रेस भएको व्यक्तिले कि धेरै खान्छ कि खाँदै खाँदैन है, यो कुराहरू पनि बुझ्नु होला। पसिना आउने, निद्राको समस्या, रातभरि कि निद्रै नलाग्ने, सुतेपछि उठ्दैन हुने, अनि केही काम गरे पनि एकदम के हुन्छ थकाइ लाए जस्तो अनुभव हुन्छ। त्यो कारणले गर्दा यी स्ट्रेसहरू हामीले पत्ता लगाउनुपर्छ। यी स्ट्रेसहरू हाम्रा बालबालिकालाई छन् या छैनन् पहिला त हामीले एसके सर हामीले पहिचान गर्नु पर्यो नि त। जब पहिचान गर्न सक्छौँ बल्ल हामी बच्चाहरूलाई कुन स्टेजमा ए लेभलमा छ भने हामी समाधान गर्न सक्छौँ, ए लेभल छैन भने तुरुन्तै भन्दा तुरुन्तै, छिटो भन्दा छिटो हामी काउन्सलरकोमा पुर्याउनै पर्छ है। यो गर्न हामी स्ट्रेससँग कहिले पनि मजाक गर्ने काम कहिले नगर्नु होला। देख्दा सामान्य देखिने तथा एकदम डरलाग्दो, यसले जसले गर्दाखेरि हाम्रो मानसिक ऊर्जा नै नष्ट गरिदिन्छ, केही सोच्न सक्ने नै केही हुँदैन, मानसिक ऊर्जा नष्ट। र जसले कारणले गर्दाखेरि हामीले केही कुरा भन्न थाल्छ स्मरण शक्ति एकदम के हुन्छ, स्मरण शक्ति घट्दै जान्छ, यस्तो अवस्था हुन्छ। अनि एक्लो पनि एकान्तमा बसिरहेको छ भने पनि सोच्नु पर्यो। केही कारणले तनाव एकदम दबाब जे कुरा पनि हुन्छ नि त हामीलाई, यो पनि काम गर्नुपर्छ, यो पिरियड पनि पढाउनुपर्छ, ऊ पिरियड पनि, त्यो गर्दा पनि भन्न नसके पनि भित्रभित्र पीडित भएका हुन्छौँ, त्यो कारणले पनि हामीलाई हिँड्न खालको हुन्छ। अनि परिवारको कारणले पनि हामीलाई मन विचार नमिल्दाखेरि एउटै परिवारका दाजुभाइ दिदीबहिनी त नमिलेर छुट्टाभिन्न गर्नुहुन्छ। अनि कहाँ न कहाँ कता न कतातिरको मान्छे दुईटा मन मिल्नु पर्यो नि, अलिकति दोधार दोसाद त हुन्छ नि, हो त्यो दोसाद हुँदाखेरि त्यति बेला पनि हामीलाई तनाव हुन्छ। तर त्यही तनावलाई हामी कसरी लिने त भन्ने यही रमाइलो प्रसङ्ग छ के है। सन्जु दवाडी म्याम हजुरले भिडियो अफ गर्नुभयो, ल सुन्नुहोस् है राजकुमार सर। एकचोटि के भएछ भने 60 वर्षको श्रीमान र 55 वर्षको श्रीमती सँगै एउटै कोठामा सुतिराख्नु भएको रहेछ। मस्त निद्रामा श्रीमती सुतिराख्नु भएको रहेछ। सुत्ने बेलामा राति 2 बजेछ। राति 2 बजेपछि श्रीमान जाग्नुभयो। श्रीमान जागेपछि यसो टुङ्गा मोबाइलमा, श्रीमतीको मोबाइलमा म्यासेज आयो। म्यासेजको टुङ्गा आवाज आएपछि अब 60 वर्ष लागिसक्यो, जागिहाल्नुभयो। जागिहालेपछि यसो हेर्नुहुन्छ म्यासेज आएको छ, ओहो हो नि ब्युटिफुल म्यासेज। अब बेसरी श्रीमानलाई रिस उठ्यो, राति 2 बजे 2 बजे यसलाई म्यासेज आउने, म नभए बेला यसले के के गरिदिइरहेछ यसले सामाजिक सञ्जालको प्रयोग गरेर यसलाई भनेर बेसरी रिसाउनु भयो। तथा नाम सुतेकी श्रीमतीलाई बेसरी गाली गर्नुभयो। अनि किन श्रीमती यसो धेरै कराएर चिच्चाइ जोड जोडले चिच्चाइ गाली गरेपछि श्रीमती जाग्नुभयो। ए हजुर किन चिच्याउनु भयो हो, के भयो? तँलाई लाज लाग्दैन यति राति राति तँलाई ब्युटिफुल भनेर म्यासेज आउने भनेर। जब ब्युटिफुल भनेर राति राति म्यासेज आएछ त अनि मान्छेलाई कसैले राम्री भन्यो भने मक्ख परिन्छ क्या सुभाष सर है, राम्री कसैले आहा कति राम्री भन्यो भने मक्ख परिन्छ है एसके सर। त्यसैले गर्दा अनि हो 55 वर्ष भइसके मलाई यति राति ब्युटिफुल भनेर म्यासेज गर्ने को होला भनेर मनमा एकदम कौतूहलता लाग्यो। अनि जुरुक्क उठ्नुभयो, उठेर खोइ खोइ कस्तो को रहेछ भनेर तान्दै तान्दै मोबाइल श्रीमानबाट तानेर अझै तान्छेस् अझै तान्छेस् तैँले, तँलाई लाज लाग्दैन भनेर एकदम जोड जोडले चिच्याइ चिच्याइ गरेर यसो हेर्नुभयो। हेर्नु त ब्युटिफुल त कहाँ ब्याट्री फुल पो लेखिया रहेछ त त्यहाँ त। ब्याट्री फुल लेखेको ठाउँमा ब्युटिफुल भनेर लेखियो भनेपछि त अनि त्यसपछि चस्मा लगाएर हेर्नुहोस्, चस्मा लगाएर हेर्नु त्यहाँ के लेखेको छ भनेर यसो चस्मा लगाएर श्रीमानलाई चस्मा दिएर हेर्दाखेरि त ब्याट्री फुल लेखेको छ। भनेपछि हेर्नुहोस् त एकैछिन त्यो वातावरण कति तनाव भयो। परिवारमा यस्ता यस्ता तनाव हुन्छन् जसले श्रीमान श्रीमतीको आगो परालको आगो भनेर भनिन्छ, तर म मान्दिनँ यो परालको होइन के, यो परालको आगो होइन, कहिले ननिभ्ने आगो हो के, यो जलेको जलै गर्छ, तथा नाम तथा नाम तथा नाम एकछिन दुन्किन्छ निप्छ होइन, यो आगो बले आगोलै गर्छ। आगो बल्यो भने जहाँ माया प्रेम हुन्छ त्यहाँ झगडा हुन्छ भन्छ नि होइन। त्यसैले गर्दाखेरि यो विविध स्वभावका यी कुराहरू परिवारसँग पनि हाम्रा विभिन्न खालका तनाव हुन्छन्। अब हामी शिक्षक हुँदै गर्दाखेरि हाम्रा विभिन्न तनावहरू छुट्टै छँदैछन्। परिवारमा हामीले आर्थिक कुराहरू जुटाउन नसक्दा पनि हामीलाई तनाव हुन्छ।
अब त्यो कारणले गर्दाखेरि ध्यान केन्द्रित गर्न सकिएको हुन्न। हामीले प्रशिक्षण गर्दै गर्दा हाम्रो कक्षा कोठामा पनि हामीले ध्यान दिन नसकेको अवस्था हुन्छ। मन साह्रै कमजोर हुन्छ। त्यो मन कमजोर भएपछि यी सबै कारणका लक्षण भएपछि लास्टमा धेरै तनाव भएर के हुन्छ, हार्ट एट्याक भएर मर्छ मान्छे। त्यसै मऱ्यो। अहिले हार्ट एट्याक भएर मर्ने यति वृद्धि भएको छ, यही तनावको कारणले भएको है। हजुर ढुक्क हुनुहोस्, जो व्यक्तिलाई हार्ट एट्याक भएको छ उसले तनाव मलाई थिएन भनेर उसले भनेर हजुरले नपत्याउनु। तनावकै कारणले गर्दा विभिन्न उसले भने नि मैले आइसाइट डाउन हुन्छ, ब्रेन हेमरेज हुन्छ, त्यसपछि के हुन्छ, मुख बाङ्गो हुन्छ। त्यति सबै भएर भएन भने उसको हार्ट एट्याक भएर के हुन्छ, अब मृत्यु हुन्छ। यस्तो अवस्थामा यो तनाव हुन्छ। त्यसैले गर्दा यो जीवन अस्तव्यस्त। हेर्नुहोस् त, हामी शिक्षकले यसरी आफ्नो जीवनलाई यसरी व्यवस्थित गराउने या यस्तो बन्ने, चोइस your, हजुरको चोइस हो। यस के सर, हजुर कस्तो बन्ने त हजुर? अब त्यही काम हो नि, जुन काम जहाँबाट जसरी निकाल्नुभयो त्यसरी त हाम्रो जीवनमा आएका तथानामी गजाङगुजुङ भएका तनावलाई तपाईँले जसरी चियालाई सर्लक्क अघि हाम्रो राजकुमार सरले यसरी पन्छाएर सर्लक्क पिउनु भयो, कति मिठो भयो हो। त्यसैले हाम्रा जीवनमा आउने विभिन्न खालका जुन तनाव छ नि तिनलाई पनि सर्लक्क के गरिदिनु भयो, यसो सारेर सर्लक्क पिदिनु भयो भने हजुरको जीवनलाई ऊर्जाशील बन्नलाई सहयोग गर्छ के सुभाष सर है। त्यसैले तनाव त हुनै पर्छ है, जीवनमा तनाव भएन भने सफलता हुनु। मलाई कति विभिन्न कति बेला जाँचको तनाव हुन्छ, कति बेला मलाई म चाहिँ योभन्दा यति माथि ग्रेड अप हुन पाए हुन्थ्यो, त्यो साथीभन्दा म अलि राम्रो हुन पाए हुन्थ्यो, म त्यसरी सन्चो म्याम त्योभन्दा म अगाडि बढ्न पाए हुन्थ्यो। यस्तै विविध कारणले हामीलाई होइन भएका तनावले ऊर्जा दिने खालका तनाव लिन सक्यो भने सजिलो। तर तिनी तनावलाई यो चियालाई होइन तरैसित न तर पन्छार नपिएर तर यो चियामा तर लागेको छ म खान्न भनियो भने त्यही आएको के हुन्छ, मिठो चिया पनि हाम्रो घुम्न सक्छ है। त्यसैले गर्दाखेरि हाम्रो जीवनलाई कसरी व्यवस्थित गर्ने हो, यसरी हाम्रो दोस्रो चित्र जस्तै व्यवस्थित गर्नको लागि हामी शिक्षकहरूलाई तनाव व्यवस्थापन गर्न जरुरी छ। हामी व्यवस्थित भएर शिक्षकका लागि किन जरुरी छ हेर्नुहोस् त, कामको दबावबाट मुक्त हुनको लागि शिक्षकका लागि जरुरी छ। विद्यार्थीहरूले चाहेका अपेक्षाहरू पुरा गर्नको लागि पनि हामीलाई तनाव मुक्त हुन जरुरी छ अथवा तनाव व्यवस्थापन गर्न जरुरी छ। हामी आफै तनावरहित भयौँ भने आफै तनाव छौँ त के दिन सक्छौँ? जब तनाव हुन्छ दिमागले केही पनि सम्झँदैन कि बिर्सिन्छ। अघि मैले भने नि त हाम्रो स्मरण शक्ति घट्छ भनेर। अनि व्यक्तिगत जीवन र पेसागत जीवनलाई सन्तुलन, उता परिवारमा अथवा विविध कुराहरू तपाईँको विद्यालयमा भएर आएको, विद्यालयमा भएर आएका तथानाम कुराहरू घरमा ल्याएर ओकल्न थाल्नुभयो भने त फेरि अप्ठ्यारो हुन्छ नि त होइन। त्यसैले गर्दा स्वास्थ्यको असरको कारणले अथवा तपाईँलाई तनाव भएन भने निरोगी हुनुहुन्छ, तनाव भयो भने रोगी हुनुहुन्छ। त्यसपछि शिक्षाको आफूले पढेर बिना तनाव रहित एकदम स्वतःस्फूर्त रूपमा हजुरले शिक्षण अभ्यास गर्न सक्नुभयो भने तपाईँको शिक्षण गुणस्तर पनि के हुन्छ, राम्रो हुन्छ। त्यसैले आहार वाह बन्न सक्नुहुन्छ। त्यसैले आहार वाह बन्नको लागि जीवनमा पनि शिक्षकको लागि तनाव व्यवस्थापन गर्न जरुरी छ है। अब हामी शिक्षकलाई आएका विभिन्न कारण हेर्नुहोस् त, एकाडेमिक हामी विभिन्न ठाउँमा राम्रो दिनभरि दिनभरि लाएर बिहानदेखि घन्टी लाग्दै लाग्दै जाँदाखेरि हामीले के गरेका हुन्छौँ, प्रशिक्षण अथवा शिक्षण गरेका हुन्छौँ। तर छनौट गर्ने बेलामा अर्कोलाई गरिन्छ, के अरे वृद्धि गर्ने बढुवा हुने बेलामा अर्को हुनुहुन्छ भने त्यो कारणले पनि हाम्रो एकाडेमिक रूपमा पनि हामीलाई तनाव भएको हुन्छ। जस्तो हामीले शिक्षक त्यति गम्भीर हुन्छौँ त सबै कुरा व्यक्त गर्दैनौँ, तर हामी मान्छे त हौँ नि त, हामीले तनाव त छ नि त होइन। त्यसै गरेर अब 4-4 महिना 3-3 महिना 4-4 महिनामा तलब आएको हुन्छ, त्यो तलबलाई के गर्ने, त्यो तलबले हामीले 4 महिना कसरी पुर्याउने त? विभिन्न परिवार चलाउनु पर्यो, समाजका अगाडि शिक्षक भनेपछि त्यही अनुसारको होइन आशा गरेको हुन्छ, त्यो दिन पर्यो। बालबालिकालाई कहिलेकाहीँ गुरु पूर्णिमामा के हुन्छ, गुरु पूर्णिमामा बालबालिकाहरूले सुभाष सर हामीलाई केही गिफ्ट दिन्छ भने हामीले पनि केही मिठाई दिनु पर्यो, विविध व्यवस्थापन गर्नु पर्यो, जाने आउने भाडा मिलाउनु पर्यो, नजिकै सबैको नहोला, कोठा भाडा तिर्नु पर्यो, विभिन्न खालको। अनि आउँछ पैसा कहिले 4 महिनामा है। अनि त्यो गर्दाखेरि परिवारमा फेरि अब तिज आयो, तिज आएपछि फेरि हाम्रा महिला दिदीबहिनीहरूलाई कति आकाङ्क्षाहरू छन् पुरा गर्नु पर्यो। ती बताउन नभए पनि हामीलाई यस्ता खालका फाइनेन्सियल के हुन्छन् तनावहरू पनि हामी शिक्षकलाई प्रशस्तै हुन्छन्। ती यस्ता खालका तनावहरू हामी शिक्षकलाई भएका हुन्छन्। अर्को यी सबै तनावले हामी बोलिराख्दाखेरि हामीलाई घाँटीको समस्या हुन्छ। त्यो घाँटीको समस्याले गर्दाखेरि हजुरहरूलाई भित्रभित्र आफ्नो पेसा अगाडि बढाउनलाई सक्नुभएको हुन्न। अर्को सामाजिक समाजमा पनि, समाजमा सबैका अगाडि आहार वाह बन्ने सन्दर्भमा अर्को घाँटीको समस्या समाधान गर्नलाई हजुरहरूलाई एउटा उपाय छ है। हाम्रो घाँटीको समस्या समाधान गर्न हजुरहरूलाई उपाय छ। के उपाय छ भने हजुरहरूले इङ्ग्लिसको AEI I O U vowel sound छन्। इङ्ग्लिसका भोवेल साउन्डलाई हरेक दिन है, तपाईँको थाइरोइड पनि हुँदैन है, यति भएपछि घाँटी टन्सिल पनि हुँदैन। शिक्षकले हरेक दिन गर्नै पर्छ। AEIOU भनेको 5वटा भोवेल साउन्ड छन्। हजुरलाई बिहान कति समय छ? यदि बिहान तपाईँलाई समय छ भने it's okay, समय छ भने विद्यालयमा गएपछि फर्स्ट पिरियड गर्ने टिचरले चाहिँ अनिवार्य गर्नुहोला। कसरी गर्नुहोला भने जसरी यहाँ लगाउनुहोस् त, यसरी सुभाष सर हजुरको हातलाई राइट ह्यान्डतिर यसरी कानको मुनितिर लगाउनुहोस्। यहाँनिर लगाएर तपाईँले के गर्नु पर्यो, पहिला सुस्त है ए, अर्को हातलाई यसरी उसमा गरेर है, आँखा बन्द गरेर यसो ए गर्ने। त्यस पछाडि फेरि मिडियम, फेरि यो बिचमा लाने मिडियम, अलि अलि चिज पहिला सुस्त ए, त्यसपछि ए गर्ने, अनि लास्टमा माथिपट्टि लाने ए गरेर चिच्याएर तपाईँले यही तपाईँसँग समय कति छ, समय कति छ, त्यस्तै गरेर ई टन टन है, AEIOUलाई यदि तपाईँसँग प्रशस्त समय छ भने लोमा, मिडियममा र हाईमा AEIOU को पुरै तपाईँले गर्नुहोस्। यति गर्नुभयो भने हजुरको जीवनभरि टन्सिल हुँदैन, घाँटी बस्दैन, जसले गर्दा तपाईँको यो घाँटी सम्बन्धी हामी त यही बोली बेचेर खाने नि, हेर्नु है, नबिर्सिनु होला है। AEIOU vowel साउन्डले यो हाम्रो लो बोलीमा, मिडियम बोलीमा र यसरी चिच्याएर हजुरले यो एक्सर्साइज गर्नुहोला। यो गरेपछि हजुरको जीवनभरि कहिल्यै पनि घाँटी बस्ने, घाँटी सुक्ने, टन्सिल हुने यस्ता यति सँगसँगै यो गर्दा थर्किन्छ पेट, हाम्रो नाभिनिर थर्किन्छ, त्यो गर्दा पाचन क्रिया पनि राम्रो हुँदै हुँदै जान्छ है। यो अभ्यास गर्नुहोला। अब यदि हजुरलाई अझै पनि त्यसबाट नि अप्ठ्यारो भयो भने हजुर सामाजिक सञ्जाल मार्फत हामी अगाडि बढाउँला है। किनकि अब त्यस पछाडि अब यहाँ धेरै कुराहरू छन्, धेरै कुराले हाम्रो समयको साथ दिएको छैन। अब व्यवस्थापन कसरी गर्ने त भन्ने कुरा, पहिलो कुरा मुस्कुराउनुहोस्। हेर्नुहोस्, यदि मुस्कुराउन सक्नुभयो भने हाम्रो तनाव धेरै भनेको धेरैभन्दा धेरै हाम्रो तनाव हाँसेर जान्छ। हरेक कक्षामा पहिलो पिरियड गर्ने, सुन्नुहोस् है सर म्यामहरू, नबिर्सिनु होला। म बुटोलमा छु, बुटोलको कान्ति तपाईँको कालिकालाई हजुरहरूले जब देशभरिकै के भन्नुहुन्छ, नमुना विद्यालय भन्नुहुन्छ नि, ठ्याक्कै त्यसको त्यो कालिकाको स्कुल र ग्राउन्ड र मेरो अफिस आम्ने सामने छ है। आम्ने सामने भने यति मजाले त्यहाँ प्रिपेयर गर्नुहुन्छ यो सबै एक्सर्साइज। हरेक शिक्षकले पहिलो पिरियडमा 15 मिनट, सुरुको 15 मिनट भनेको पहिलो पिरियड लामो गराएको कारण के हो? यही हो, योगाबाट। पहिला कुरा के गर्नु होला, यो छ नि यो बुढीऔँला भनेको यो सरस्वतीको प्रतीक हो, यो चोरीऔँला भनेको तपाईँको नेगेटिभ तनाव पख भन्दा हुन्छ। भनेपछि बुढीऔँलालाई थोरै माथि ओम गर्दाखेरि पनि ख्याल, कसैलाई फेरि जातीय कुराहरूलाई तपाईँले कसैलाई जबरजस्ती नगराउनु होला। हाम्रा विभिन्न धर्म, जात जाति, भाषा भाषीका बालबालिका हुन्छन्। यो पोजिसनमा रहेर तपाईँले लामो सास फेर्दै फेर्दै आँखा बन्द गरेर के गर्नु होला, ओम गराउनु होला। यदि ओम गर्नु भने लामो ओम गर्न उहाँलाई अप्ठ्यारो हुन्छ भने 3 पटकसम्म लामो सास नाकबाट सास लिने, मुखबाट फाल्ने गराउनु होला पहिलो सुरुमा। त्यस पछाडि दोस्रोमा हजुरले AEIOU को हजुरले यदि घरमा गर्नु भएको छ भने ठिक छ, गर्नु भएको छैन भने AEIOU को एक्सर्साइज गर्नु होला। तेस्रोमा हजुरले भित्र दिलदेखि लास्टमा भनेर हँसाउनु होला, ताकि बालबालिकालाई पढ्नप्रति चाहिँ तपाईँले कति बेर के के दिए भन्नेतिर केही अर्थ लाग्दैन। तपाईँले दिएको विषयवस्तु कति बुझाउन सक्नुभयो छोटो समयमा, त्यो बच्चाले ध्यान केन्द्रित। तपाईँले यताबाट तथा नाम दिएर बच्चाले उहाँ घरमा के गरिरहेको छ, बाले आमालाई पिटे कि के भयो भनेर सोचिरहेको छ कि होइन, त्यो के अवस्थाबाट आएको छ त्यो बिर्स्यो। त्यो बिर्साउन त तपाईँले के गर्नु पर्यो, पढाइप्रति पहिला तपाईँले के गर्नु पर्यो होइन, वार्मअप एक्टिभिटी गर्नु पर्यो नि त। जब वार्मअप एक्टिभिटी पहिलो पिरियडमा गर्नुहुन्छ, त्यो हँसाउनुहुन्छ, सबै कुराहरू बच्चाले बिर्सिन्छ। अनि बल्ल तपाईँले दिएको विषयवस्तु बच्चाले स्ट्रेट भएर तपाईँको I contact गरेर बल्ल बुझ्न सक्छ है। यति गर्नुभयो भने त्यसैले मुस्कुराउनुहोस्। हामी मान्छेहरू मुस्कुराउँदा राम्रो देखिन्छ, तर जनावरहरू मान्छेहरूले दाँत देखायो भने नि, दाँत देखायो भने हाँसेको मानिन्छ, राम्रो मानिन्छ, खुसी व्यक्त गरेको मानिन्छ। तर जनावरले दाँत देखायो भने के मानिन्छ होला, कस्तो घमण्डी रहेछ भन्छन्। त्यसैले हामी घमण्डी बन्ने, हामी त मान्छे हो नि त। त्यसैले भगवान्ले दिएका दन्तकान्तिहरू देखाउनुहोस् न। दाँत छँदा त हाँस्ने हो, दाँत झरेपछि के देखाएर हाँस्ने होइन। त्यसैले हाँस्नुहोस्, मुस्कुराउनुहोस्। तपाईँको 56% रोग के हुन्छ, हाँसोबाटै तपाईँको के हुन्छ, निको हुन्छ है। हाँस्ने र ताली बजाउने गर्नुभयो भने तपाईँलाई रोगले छुन सक्दैन। धेरै रोगको समस्याको समाधान चाहिँ हामी आफैले अहिले योगा गर्छन् किन किन फेरि अहिले योगा समय, पहिला पहिलाको जमानामा काम गर्नुहुन्थ्यो, काम गरेर त्यसै योगा हुन्थ्यो, एक्सर्साइज हुन्थ्यो। अहिले काम छैन, त्यही भएर योगा भएको छ। त्यसैले मुस्कुराउनुहोस्। त्यसपछि स्वस्थ खाना खानुहोस्। हेर्नुहोस् आदरणीय महानुभावहरू, हाम्रो यो शरीर, हाम्रो शरीर भनेको मन्दिर हो। यो मन्दिरमा तपाईँले कस्तो खालको प्रसादी अर्पण गर्नुहुन्छ त्यो तपाईँको। मैले तपाईँलाई शाकाहारी मांसाहारी भन्नुहोस् मैले भन्दिनँ, तर एकचोटि सोच्नुहोस् त, तपाईँले त्यो सुन्दर मन्दिरमा हाम्रो शरीर रूपी मन्दिरमा तपाईँले कस्तो खालको प्रसादी चढाउने है? कसैको मृत शरीरलाई लिएर मसान घाट जस्तो बनाउनुहुन्छ या फलफुल अथवा राम्रो तपाईँको शाकाहारी खाना राखेर प्रसादी रूपमा राख्नुहुन्छ, त्यो तपाईँको इच्छाको कुरा हो। तपाईँको जस्तो आहार गर्नुहुन्छ त्यस्तै व्यवहार हुन्छ तपाईँको। त्यसैले तपाईँले आफूले नगर्नुहोस् मैले भन्दिनँ, तर गरेका कुराहरू स्वस्थ र स्वतःस्फूर्त गर्नुहोला र सकेसम्म स्वस्थ खाना खानुहोला। त्यही गर्दा अनि स्वस्थ जीवनशैली, हजुरले आफ्नो जीवनशैलीहरूलाई रिल्याक्स गरेर हरेक दिन हरेक केही जीवनलाई व्यवस्थापन गर्नु, हरेक दिन एक दिनलाई व्यवस्थापन गर्नुभयो भने बाँकी तपाईँको जीवन व्यवस्थापन हुन्छ। अनि त्यस पछाडि शारीरिक गतिविधि हुन्छ। शारीरिक, अब यहाँ हेर्नुहोस् त, यो मर्निङ वाक गर्दाखेरि कति धेरैलाई मैले देख्छु, मर्निङ वाक गर्दाखेरि बिहानको काया कयन हेर्दै हेर्दै कानमा ठुसी ठुसी मर्निङ वाक गर्नुभएको हुन्छ कि। हामी शिक्षकलाई त मर्निङ वाक गर्नै पर्दैन हेम सर, हामी त दिनभरि उभिएर गरेका हुन्छौँ, मर्निङ वाक चाहिँदै चाहिँदैन होइन? चाहिन्छ र? चाहिँदैन। चाहिन्छ हेम सर? चाहिँदैन। भनेपछि मर्निङ वाक गर्दाखेरि कानमा बिहान स्वच्छ भगवानको नाम जप्दै जप्दै स्वच्छ फ्रेस हावामा स्वच्छ मस्तिष्क गराउँदै गराउँदै हामीले के गर्ने, मर्निङ वाक गर्ने बेलामा कानमा ठुसेर त्यो इयरफोन कानमा ठुसेर ए कहाँ घटना घट्यो कहाँ के, खालि दोषारोपण र के बिग्रो र के भत्को मात्रै चुन्छौँ हामीले, सुरुवातै त्यहाँबाट गर्छौँ त अनि हाम्रो जीवन स्वस्थ बन्न सक्ला दिनभरिको भन्दैन। त्यसैले हजुरहरूले मर्निङ वाक गर्दै जानु भएको छ भने, दौडिराख्नु भएको छ, मर्निङ वाक गर्नुहुन्छ भने त्यो कानमा नठुस्नु, स्वच्छ मनले केही नयाँ सफल जीवनको कल्पना गर्दै गर्दै तपाईँ दौडिनुहोस् के। त्यसरी त्यो कानमा कसैका समाचारहरू सुन्दै सुन्दै अगाडि नबढ्नु होला है। अनि विश्राम तथा ध्यान गर्नुहोस्, यो हामीले गरिराखेका छौँ। पर्याप्त निद्रा, हेर्नुहोस् त, हाम्रो किडनीले काम गर्नको लागि पनि हामीलाई सुत्नै पर्छ। यहाँ विभिन्न उमेर समूहका बालबालिका जस्तो 0 देखि 3 महिनासम्म 14 घन्टादेखि 17 घन्टासम्म सुत्नुपर्छ भनेर भनेको छ भने हाम्रो 4 देखि 11 महिनाका बालबालिकालाई 12 देखि 15 घन्टा सुत्नुपर्छ भने 1 देखि 2 वर्षका बालबालिकालाई 11 देखि 14 घन्टा सुत्नुपर्छ भनेपछि 3 देखि 5 वर्षका बालबालिकालाई कति सुत्नुपर्छ, 10 देखि 13 घन्टा सुत्नुपर्छ। भनेपछि हाम्रा बालबालिका हेर्नुहोस् है, हामीले प्रशिक्षण गर्दै गर्दा हामीले कक्षा कोठामा पढाउँदै जाँदा हाम्रा बालबालिका कति उमेरका छन् त्यो पनि ख्याल गर्नु होला है। अनि त्यो तथा नामको होमवर्क दिन्छौँ हामीले, अनि होमवर्क दिँदाखेरि उनीहरूलाई प्रेसर पो परेको छ कि तनाव पो भएको छ कि, त्यो कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ है। अनि त्यस पछाडि तपाईँको 9 देखि 11 भनेपछि हामी एडल्ट हौँ है, हामी यहाँ विभिन्न छ 18 देखि 64 वर्ष यही बिचमा छौँ होला हामी सबैजना। 18 देखि 64 वर्षका व्यक्तित्वहरूलाई हामीलाई 7 देखि 9 घन्टा हामीलाई सुत्नको सुताइ जरुरी छ है। त्यसैले गर्दा यो कुरालाई हजुरहरूले ख्याल गर्दै गर्दै के गर्नु पर्यो, आफ्नो सुताइलाई व्यवस्थित पनि गर्नु पर्यो है। जब एक दिनको अनिदोले कति दिन, 7 दिन हानिदिन्छ नि। अनि मैले अघि अर्को कुरा पनि भने, हरेक कुरालाई तनाव मुक्त हुनलाई तपाईँलाई समर्थन, जब कसैले आहा र वाह ओहो तपाईँ कति राम्रो सुभाष सर, तपाईँ आइकन्ट्याक्ट कति राम्रो भनेर तपाईँको कार्यक्षेत्रमा पनि आहा सुभाष सर, घरमा पनि आहा सुभाष सर, समाजमा पनि आहा सुभाष सर भनिदियो भने तपाईँको तनाव हुन्छ र सर? हुँदैन। तर कार्यक्षेत्रमा पनि यो सुभाष सरले पढाउनै जान्नुहुन्न भन्ने होइन, अनि त्यसपछि समाजमा पनि सुभाष सर कस्तो नमिठो बोल्ने भन्ने, घरमा आउँदा पनि तपाईँले पैसै ल्याउनु भन्ने गर्दाखेरि हजुरलाई त्यो तनाव सिर्जना हुन्छ नि त। त्यसैले गर्दाखेरि हेर्नुहोस् त, यो तनाव भन्ने कुरा यस्तो चिज हो। त्यसैले सामाजिक समर्थन चाहिन्छ, यो तनाव हुनको लागि सामाजिक समर्थन चाहिन्छ। यो समाज अब आत्म हाँसो अभिव्यक्ति आत्म छ है, यो भित्र भएका कुराहरू हाँसोबाटै हटाउनुपर्छ भन्ने कुरा छ यसमा नआइछ। अर्को मेन कुरा हामी शिक्षक जस्तो एकदम महत्त्वपूर्ण व्यक्तित्व, मैले त यो सबभन्दा गुरु के भन्छु, प्रकृति, पहिलो समय व्यवस्थापनको गुरु भनेको प्रकृति, त्यसपछिको दोस्रो गुरु भनेको शिक्षक। शिक्षकले समय व्यवस्थापन गर्न गाह्रो भयो भने हामी प्रकृतिलाई सोध्ने, किनकि हामी समय व्यवस्थापन ट्याङ्ग घन्टी लाग्ने बित्तिकै अर्को कक्षामा फेरि ट्याङ्ग लाग्ने बित्तिकै हामी शिक्षकले जति समय व्यवस्थापन अरू कसैले गर्न सक्दैन होला। त्यसैले समय व्यवस्थापनको गुरु भनेकै शिक्षक, हामी शिक्षक हो के गर्व गर्नुपर्छ कि हामी यो शिक्षक पेसा अपनाएकोमा एकदम गर्व गर्नुपर्छ। मलाई त हृदयदेखि नै सम्मान आउँछ, किनकि शिक्षक त्यस्तो व्यक्तित्व हो जसले हेर्नु आफूभन्दा अगाडि अरूले तथा मैले व्यवसाय बिजनेस गर्ने मान्छेले, थाहा छ सर, सुभाष सर, बिजनेस गर्ने मान्छेले आफूभन्दा कसैले बढी कमायो भने त्यसले त्यत्रो कमायो भनेर के न पयो तनावै हुन्छ। तर हामीले मैले प्रशिक्षण गरेँ, अब यहाँ हाम्रा बालबालिका माथि माथि गऱ्यो भने हामीलाई तनाव हुन्छ र हामीलाई त झन् खुसी हुन्छ। त्यस्तो व्यक्तित्व हुँ कि जसले आफूले देखेका कुराहरू बढ्दै बढ्दै जाँदाखेरि प्रफुल्लित हुने व्यक्ति भनेका हामी शिक्षक हो नि त। त्यस्तो व्यक्तित्व हामी शिक्षक, हाम्रै पेसालाई। अनि तपाईँले बोल्दै गर्दाखेरि के बोल्दै गर्दाखेरि एसके सुनार सर, हजुर बोल्दै गर्दा पार्वती म्याम, हजुरले कति कक्षा पढाउनुहुन्छ नि पार्वती म्याम भनेर सोद्धा, म त ठुलो कक्षामा होइन, म त साना कक्षामा, त्यही साना साना भाइ बहिनीहरूलाई किन न्युरो गर्ने, म साना बालबालिकालाई पढाउँछु। साना बालबालिकाहरूसित खेल्दै गर्दाखेरि मलाई झन् आफू आफ्नो बाल्यकालको अवस्थाको स्मरण हुन्छ मलाई धेरै। त्यसरी गर्व गरेर भन्नुहोस् न, साना कक्षा म सानो सानो कक्षामा पढाउँछु भन्दैमा अनि कस्तो प्रवृत्ति छ भने ठुलो कक्षामा अथवा 9-10 मा पढाउने शिक्षकहरूले सानो कक्षामा मतलब नर्सरी अथवा प्राइमेरी लेभलमा पढाउने टिचरहरूलाई गर्नुहुन्न। यदि गर्नुहुन्न भने मैले बुझ्छु, यदि तपाईँको विद्यालयमा पनि त्यही वातावरण छ, उहाँ शिक्षकै होइन के, किनकि शिक्षकको रुलै बुझ्नु भएको छैन। किन अहिले त झन् डिग्री गरेका व्यक्तित्वहरू झन् सानो कक्षामा चाहिन्छ भने त्यसमा झन् व्यक्तित्वहरू बुझ्ने मान्छे चाहियो नि त, होइन? अब माथि ठुलो कक्षामा एउटा भाषिक कुरालाई त जसले पनि त त्यो भएका कुराहरूलाई व्याख्या गर्ने त हो सुभाष सर, होइन र? नेपाली पढाउँदा गर्दाखेरि साइन्स पढाउन छ भने एउटा गुरुत्वाकर्षण पढाउन छ भने हजुरले गुरुत्वाकर्षण एउटा कथा बनाएर टक्क तपाईँले के गर्न सक्नुभयो, ए त्यसमा एउटा बसेका थिए यो ग्यालिलीले माथिबाट किन माथि गएन तल आउँदाखेरि भन्दाखेरि एउटा कथा आँप किन झऱ्यो, किन मेरो टाउकोमा लाग्यो, किन माथि गएन भन्ने प्रश्नात्मकबाट त सुरु भयो हो नि त, होइन र? त्यस्तै त्यस्तै गरेर एउटा विषय जान्ने हो नि त। तर जो सानो कक्षामा पढाउनुहुन्छ, जस्तो प्राइमेरी लेभलमा पढाउनुहुन्छ, उहाँले त सबै विषय गर्नुपर्छ भनेपछि त सबै विषयको ज्ञाता हैछ नि त उहाँमा। भनेपछि उहाँबाट सिक्नुपर्ने कुरामा उल्टै के भन्नुहुन्छ त सानो कक्षामा। अनि सानो कक्षामा जुन प्राइमेरी लेभलमा पढाउने, मैले त सानो कक्षामा पढाउँछु के अरे प्राइमेरीमा मात्रै, आफूले आफूलाई खुम्चाउनुहुन्छ के, फुकाउनुहोस्, फुकाउनुहोस्, आनन्द गर्नुहोस्। तब जब तपाईँले अरूलाई फुकाउनुहुन्छ नि, अनि बल्ल तपाईँले चाहिँ जब तपाईँले आफूलाई सानो मान्नुहुन्छ त अरूले हजुरलाई ठुलो मान्न पर्ने छ र कविता पार्वती म्याम? छैन नि। तपाईँले आफूलाई ठुलो मान्नु पर्यो कि तब बल्ल अरूले, तपाईँले आफूले आफूलाई पत्याइदिनुहुन्न, अरूले पत्याउनु पर्छ भन्ने छ। तपाईँले आफूले आफूलाई टिचर भएको हेम सर, हजुरले आफूले आफूलाई मन पराउनुहुन्न भने अरूलाई हजुरलाई मन पराउनु पर्छ भन्ने लेखेको छ र? छैन नि। त्यसैले सबभन्दा पहिला आफूले आफूलाई मन पराउनुहोस्, आफूले आफूलाई मन पराउनुहोस्। संसारमा सबभन्दा हजुरले कस्तो मान्नुहुन्छ थाहा छैन, तर मैले के भन्छु, मैले सबभन्दा राम्रो गर्छु भन्छु कि। जब राम्रो गर्छु भनेर हाम्रो मस्तिष्कमा लान्छ नि, जब मस्तिष्कमा आउने बित्तिकै के हुन्छ भने मस्तिष्कले पनि त्यही म राम्रो छु, राम्रो छु, राम्रो छु भनेर ग्रहण गर्न थाल्छ कि है, ग्रहण गर्न थाल्छ। त्यसैले हामी यी कुराहरू पनि विशेष गरी ख्याल गर्नुपर्छ है। यी कुराहरूलाई विशेष गरी ख्याल गर्नुभयो भने हजुरहरूलाई समय व्यवस्थापन सँगसँगै जीवन पनि व्यवस्थापन हुन्छ। अब शिक्षणको गुणस्तर पहिला जस्तै चक एन्ड टकले काम गर्दैन, प्रविधिको प्रयोग गरेर हामीलाई हेर्नुहोस् त कोरोना कालमा कति समस्या भयो। कोरोना कालमा हामीलाई कतिजनालाई माउस चलाउन आउँदै आउँथेन, एकैचोटि घरमा गएर स्कुलबाट के अरे प्रिन्सिपलहरूले प्राय विशेष गरी प्राइभेट विद्यालयमा कतिले जागिर छोड्नु पर्यो के कोरोना कालमा। यो तपाईँको तितो यथार्थ हो नि, किनभने समयअनुसार बदलिन नसक्दाखेरि हामीलाई चाहिने है, अब मोबाइललाई पनि त हामीले अपडेट गर्न पर्छ, हाम्रो दिमागलाई पनि त अपडेट गर्नु पर्यो। समयअनुसार हामी पनि त बदलिनु पर्यो। यदि समयअनुसार हामी बदलिन सकेनौँ भने हामीलाई तनाव सिर्जना हुन्छ, ल्याउने त हामीले हो होइन। एउटा आकाश, एउटा तपाईँको सुन्दर रुखमा, हरियो रुखमा आकाशबेली भन्ने झारले, तपाईँले पहेँलो रङको आकाशबेली झार देख्नु भएको हुन्छ नि, जेलिएको जेल एउटा रुखमा है, त्यो आकाशबेली झार कतैबाट न जरो हुन्छ न तपाईँको केही पनि हुँदैन। तर त्यो आकाशबेली जब कुनै रुखमा आउँछ भने न त्यसले फल नदिन्छ, न फुल नदिन्छ, न बढ्न दिन्छ। त्यस्तै हो त्यो आकाशबेलीको झारलाई तपाईँको जीवनमा आउने तनाव पनि ठ्याक्कै त्यही हो, आकाशबेलीको झार जस्तै हो, जसले गर्दाखेरि तपाईँले त्यो राख्नुहुन्छ या फाल्नुहुन्छ तपाईँको हातको कुरा हो। कसैले बोलाएर ल्याएर आइज बस भनेर होइन है, तपाईँले ल्याउने राखिराख्ने कि जसलाई रिस उठेको भने त्यसलाई किन बोक्न पर्यो र? रिस उठेछ भने त्यसलाई छोडिदिनुहोस्। त्यसैलाई त्यसले मलाई यसो भन्यो भने दिनभरि के के भनेको थिएँ स्कुलमा होइन, बिहान हेड सरले के के भन्नुभयो अहिलेसम्म याद छ, त्यसले मलाई यसो भन्ने कुनै दिन मैले त्यो हेड सरलाई किन सम्झिनु पर्ने, छोडिदिनुहोस् न त्यहीँ, यहाँ आएर आफ्नो परिवारसित रमाउनुहोस्। हामी त्यसरी बोकेर हिँड्छौँ, त्यो कारणले हामीलाई तनाव सिर्जना हुन्छ है। त्यसैले हामी समय शिक्षाको गुणस्तर पनि वृद्धि गर्नु पर्यो, जसले गर्दाखेरि आहार वाह हुन्छ। यस्तो गजबको हेर्नुहोस्, यहीभित्र यो पिन्जडाभित्र रहेर पनि यो पिन्जडाभित्र रहे पनि कति खुसी छ के, कति खुसी छ के, किनभने भनेको अनुसारले खान पाउँछु भन्छ, मक्ख पर्छ। यसमा एउटा कथा जोडिएको छ, हाम्रो समय अभावको कारणले कथा मैले अहिले गरिनँ। अब हाम्रो उत्पादकता वृद्धि गर्न जसको लागि तपाईँ यहाँ जोडिनु भएको छ, यो छँदैछ। यो हरेक कुरालाई सकारात्मक सोच राख्नुहोस्। किन सकारात्मक सोच राख्नु पर्यो भने आदरणीय सर म्याम, तपाईँसँग तपाईँको रिजल्ट आउँछ, रिजल्ट आउँदाखेरि तपाईँको विषयमा अहिले भर्खरै तपाईँको 12 को रिजल्ट आयो, एसईको रिजल्ट आयो, त्यो भन्दाखेरि कसले कति विषयमा रिजल्ट आयो भनेर यहाँ त्यो राम्रो आउनेलाई पुरस्कृत गरेको, त्यही शिक्षक गर्दाखेरि मैले पनि त नपढाएको कारणले रिजल्ट नआएको हो र होइन नि त। तर के भयो भने त्यो राम्रो आहार वाह बनेर जब हुन्छ तपाईँको उसलाई अबिर लाउँदा उस उहाँ अभिभावकले तपाईँले पढाएको भएन भनेर गाली गर्दै गर्दा अभिभावक बेला हुँदै गर्दा तपाईँलाई गाली गर्दा त्यसलाई सकारात्मक लिनु पर्यो। मैले जुन कार्यले क्रियाकलापले मैले शिक्षण प्रविधि गराएको थिएँ त्यो कारणले गर्दाखेरि बच्चाले बुझ्न सकेनन्, म प्रविधि चेन्ज गर्नुपर्छ भनेर तपाईँले परिवर्तन गर्नुभयो भने उहाँले भनेका कुरालाई सकारात्मक लिनुभयो भने पो तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। होइन ए यसले मलाई यस्तो भन्ने भनेर फेरि त्यसकै बच्चालाई फेरि वास्ता नगर्ने गर्न थाल्नुभयो भने आफ्नो जीवनमा कहिले पनि अगाडि बढ्न सकिँदैन है। त्यो हरेक कुरा हामी शिक्षकले हरेक कुरा सकारात्मक सोच पनि राख्नु पर्यो, बालबालिकालाई पनि सकारात्मक सोच राख्न लगाउनु पर्यो है। यति भन्दै भन्दै आजको कक्षा समय धेरै छन्, यो 7 दिनको कोर्स छ, यो एक दिनमा 1 घन्टामा छेउटुप्पो कतै पनि पुग्दैन, किनकि स्ट्रेस म्यानेजमेन्ट भन्ने 7 दिनको कोर्समा सकिन्छ। मैले मेरो आफ्नो काम गर्ने अफिस, या मेरो परिचय, Facebook ID, phone number, YouTube channel, page सबै यहाँहरू बिच मैले राखेको छु। यदि समय र परिस्थितिमा हामी सामाजिक सञ्जालमा भेटिन सक्छौँ, हामी एउटै यात्रामा छौँ। यदि हजुरहरूलाई मन पर्यो भने यसलाई स्क्रिनसट राखेर हामीसँग सामाजिक सञ्जालमा यहाँका परेका कुराहरू पनि राख्न सक्नुहुन्छ। र जाँदा जाँदै हजुरहरूले एउटा काम गर्न नबिर्सिनु होला। हरेक क्षेत्रको अन्त्यमा, हरेक कक्षाको अन्त्यमा कतै सरुवा भएर जाँदै हुनुहुन्छ भने हजुरले एउटा मेटा कार्ड हजुरको ब्यागमा राख्नुहोला है सर। एउटा मेटा कार्ड हजुरको ब्यागमा राखेर आफ्नो कक्षाको अन्त्यमा त्यो बालबालिकाहरूलाई जुन कक्षाबाट तपाईँको चेन्ज भएर जान्छ नि, त्यो चेन्ज भएर जाँदा त्यो मेटा कार्डमा के लेख्नु होला भने त्यो मेटा कार्ड बालबालिकालाई दिएर हजुरले के गर्नु, एउटा नबिर्सिनु होला है। मैले यति कुरा भनेको यो लास्टको जुन बोलिराखेको छु नबिर्सिनु होला। तपाईँ कुनै विद्यालय या सेसनको अन्त्यमा होस्, लगातार गर्नेमा मिल्दैन, तर जस्तो कुनै एउटा मासिक परीक्षाको छुट्टी हुनेभन्दा अगाडि अथवा कुनै केहीको दिन, कुनै विकको लास्ट दिन तपाईँले के गर्न सक्नुहुन्छ, मेटा कार्ड आफ्नो पैसाले खरिद गर्नु होला है, विद्यालयले नदेला, आफ्नो पैसाले खरिद गरेर ब्यागमा राख्नुहोला। र त्यो अन्तिम दिन हजुरले के गर्नुहोला, जाकि तपाईँलाई फिडब्याक दिएर अन्तिम दिन त्यो मेटा कार्ड के गर्नुहोला, बालबालिकालाई दिनुहोला र बालबालिका दिएर मेरा 5वटा राम्रा पक्षहरू लेखिदिनुहोस् भाइ बहिनीहरू, जस्तो देख्नुहुन्छ त्यस्तै, र 5वटा मेरा सुधार गर्नुपर्ने पक्षहरू लेखिदिनुहोस्। त्यसमा नाम लेख्नु हजुरहरूलाई स्वेच्छा छ, लेख्न पनि सक्नुहुन्छ, कहीँ पनि भन्दिनँ, तर लेखिदिनुहोस् भनेर दिनुहोला। त्यो मेटा कार्डमा लेखेर त्यो दिएको मेटा कार्ड हजुरले सर्लक्क ल्याउनुहोला, साथीभाइसित होइन, त्यसलाई चेन लगाएर सुरक्षित गरेर आफ्नो ब्यागमा सुरक्षित राख्नुहोला। ब्यागमा सुरक्षित राखेर घरमा आउनुहोला। घरमा आएर विद्यालयमा नहेर्नुहोस् है, मैले विशेष गरी छुट्टीमा हेर्नुहोस्, छुट्टीको अघिल्लो दिन हेर्नुहोस् भनेको छु है मैले हजुरलाई, किनकि हामीलाई समय चाहिन्छ। घरमा आइसकेपछि परिवार, श्रीमान श्रीमती, दाजुभाइ कसैलाई होइन, चुक्कुल लगाउनुहोस्, कोठाभित्र एक्लै बस्नुहोस्। एक्लै बसिसकेपछि त्यो मेटा कार्ड खोल्नुहोस् र त्यहाँ लेखेका सकारात्मक पक्ष र सुधार गर्न पर्ने पक्षहरू त्यहाँ दुवै लेखिएका हुन्छन्। जसलाई सुधार गर्न पर्ने पक्ष बालबालिका तपाईँले के गर्दा बच्चालाई मन परेको छैन त्यहाँ लेखिएका हुन्छन्, त्यसलाई सुधार गरेर तपाईँ जानुहोस् त उत्कृष्ट शिक्षक बन्न सक्नुहुन्छ। जीवनमा तपाईँलाई प्रशंसा र पुरस्कृत गर्न कसैले रोक्दैन, तपाईँलाई फिडब्याक लिनलाई कहिल्यै नबिर्सिनु होला है। यति भन्दै भन्दै अब अभिभावक, यदि अभिभावक हुनुहुन्छ भने हजुरहरूले 15वटा फोटो सङ्कलन गर्नुहोला। 15वटा फोटो सङ्कलन गरेर हजुरहरूले आफ्ना छोराछोरीहरूलाई 15वटा फोटो सङ्कलन गरेर पत्रिकाबाट काट्नुहोस्, जहाँबाट सुभाष सर सुनिराख्नु भएको छ मेरा कुरा है, हाम्रो एसके सर पक्कै अभिभावक हुनुहुन्छ। 15वटा फोटो सङ्कलन गर्नुहोस्, 14वटा अरू कसैको, एउटा फोटो हजुरको, एउटा फोटो हजुरको राख्नुहोस् र सबै फोटोलाई देखाएर राख्नुहोस्। तपाईँका छोराछोरी पालैसँग लिएर आउनुहोस्, एक दिन एकजनालाई गर्नुहोस्, तर कसैले कसैलाई अथवा अनि तिमी को जस्तै बन्न चाहन्छौ बाबु या छोरा या छोरी भनेर भन्नुहोस्। यदि तपाईँले त्यो बच्चाले तपाईँको फोटो चुज गर्यो भने मान्नुहोस् तपाईँ असल अभिभावक हो।
तपाईँ सुधारिनु पर्दैन। होइन, तपाईँको फोटो चुज नगरेर अरू कोही व्यक्तिको चुज गर्यो भने हेर्नुहोस् है, तपाईँ असल अभिभावक बन्नु भएको छैन, तपाईँ सुध्रिनु पर्छ है भनेर हजुरले आफूलाई फिडब्याक लिएर अगाडि गर्नुहोस्, ताकि परिवार सँगसँगै विद्यालयमा पनि फिडब्याक लिने, यदि फिडब्याक लिएर ग्रहण गरेर सुधारेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन आहो र वाह भन्ने छ। तपाईँलाई तनावै हुँदैन। जब तनाव हुँदैन भने स्वस्थ हुनुहुन्छ, स्वस्थ मस्तिष्कले जति पनि दिन सक्नुहुन्छ। तर यसैले तनाव रहित यहाँहरूको जिन्दगी होस्, प्रशिक्षण यात्रा होस्, यहाँहरूलाई धेरै धेरै शुभकामना। यतिन्जेल धीरताका साथ बसिदिनु भयो, यहाँहरूलाई पुनः पुनः धन्यवाद रह्यो। कस्तो रह्यो त मेरो कक्षा? यहाँहरूले जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। मेरा आजको कक्षामा सुधार गर्नुपर्ने पक्ष राम्रा कुराहरू हजुरले लिनुहोला, सुधार गर्नुपर्ने पक्षहरू मलाई दिनुहोला, ताकि फेरि मैले अर्को कक्षामा सुधारेर भन्न सकौँ। ल सुभाष सर, हाम्रो राजकुमार सर, ल हजुरहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। मलाई 1 मिनटको समय विजय म्याम, अब मैले 9:23 भएको छ, 1 मिनटको समय मैले लिएँ है त। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै भन्नुहोस्, कस्तो लाग्यो कक्षा आज? सुभाष सर, हजुरलाई बोल्न मिल्छ? ल हाम्रो राजकुमार सर बोल्दै हुनुहुन्छ। ल सुभाष सर बोल्नुहुन्छ। ल सर, कस्तो लाग्यो आज कक्षा? केही छ फिडब्याक मलाई?
म्याम, आजको हजुरको शीर्षक चाहिँ तनाव व्यवस्थापन थियो।
हजुर।
जे होस्, आज हाम्रो निर्धारित समयभन्दा पनि लगभग 20 मिनट 23 मिनट बढी गयो। तर पनि त्यस्तो कक्षा अझै पनि जे होस् अझै आधी घन्टा जति फेरि बढे पनि हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ।
धेरै धेरै धन्यवाद सर।
हजुरको चाहिँ त्यो विभिन्न उदाहरणहरू दिएर अनि एकदम त्यो हजुरको सम्झाउन भनेको विषयवस्तुलाई डेलिभर गर्ने त्यो जो क्षमता छ त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। किनकि विषयवस्तुको कलेक्सन त अहिले इन्फर्मेसनको त हामीसँग खाँचो छैन, यहाँ जति पनि छ अहिले हामी इन्फर्मेसन, तर त्यसलाई कसरी डेलिभर गर्ने भन्ने मात्रै हो अहिलेको यो संसारमा, जो हजुरमा चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। आजको कक्षा अब मेरो तर्फबाट हेर्दाखेरि लगभग 99% चाहिँ एकदम राम्रो लाग्यो, मलाई खुसी लाग्यो।
ल धेरै धेरै धन्यवाद सर सकारात्मक प्रतिक्रियाको लागि। राजकुमार सर केही भन्न, यहाँ मैले मेसेज पनि पाइसकेको छु, यहाँको आहार उहाँले गर्दा त जीवनमा अगाडि बढ्न हजुरहरूले पनि यही नै खोजेको हो। राजकुमार सर केही भन्न खोज्दै हुनुहुन्छ मन र मुस्कान सहित?
नमस्कार सबैलाई। अनि म्याम यति मिठो क्लास त होइन सायदै के म्यामको क्लास आउने बित्तिकै खुसी लाग्छ होइन। त्यसमा पनि अब यो तनाव व्यवस्थापनको हजुरको क्लास मैले पहिला पनि लिइसकेका थिएँ होइन, तैपनि आज पनि म दोस्रोचोटि लिँदैछु। यो अत्यन्तै अत्यन्तै के म्याम अब के भन्ने, यसमा शब्दै छैन।
धेरै धेरै धन्यवाद सर। म्यामले सरले दोस्रोचोटि भए पनि पुनः ताजगी पक्कै पाउनु भएको छ भने। सन्जु म्याम केही छ?
धन्यवाद म्याम। राजकुमार सरले भन्नुभयो जस्तै हामी एउटै एउटै ब्याचको हौँ। दोस्रोचोटि लिए तापनि कतिवटा कुराहरू एक त रिभ्यू नै भएको छ, अनि जस्तै तनाव व्यवस्थापन गरिरहँदा जस्तो कथाको विषयबाट कसरी गर्न सक्छ, डिफ्रेन्ट अप्रोचेसहरू, त्यो चाहिँ एकदमै फ्रुटफुल लाग्यो म्याम। अनि एज अलवेज हजुरको smiling face, way of presentation, धेरै कुरा सिक्नुपर्छ हजुरकोबाट चाहिँ। हामीले पनि एज अ लर्नर यसरी नै पोजिटिभ भाइब्समा गयौँ भने एक त हाँसो लगभग 70-80% रिसर्चरले नै भन्छन् हामी हाँस्यौँ भने लगभग त्यो प्रब्लम त्यहीँ नै सल्भ हुन्छ अरे के। त्यही भएर सधैँ मुस्कान रहिरहोस्। अब फेक हाँसै देखाए पनि विद्यार्थीको अगाडि हाँसेर गयौँ, जे चिज पनि पोजिटिभली स्टार्ट गऱ्यौँ भने चाहिँ अभियसली दिन लर्निङ पनि त्यस्तै नै स्माइली नै हुन्छ। Thank you so much ma'am.
ल धेरै धेरै धन्यवाद। हामी निर्धारित समयबाट माथि गइसकेका छौँ। ल यतिन्जेल यहाँहरूले धीरताका साथ सुनिदिनु भएकोमा हृदयदेखि हार्दिक आभार। हाम्रो च्याट बक्स खुल्लै छ, यहाँहरूले प्रतिक्रिया दिनु पनि भएको छ, दिइराख्नु हुन, जस्तो छ त्यस्तै दिइराख्नु हुन अनुरोध पनि गर्दै हामी भोलि फेरि सामाजिक सञ्जाल मार्फत यो सुन्दर तस्बिर पोस्टाउने छु मैले, र यहाँहरूको सुन्दर तस्बिर सँगसँगै हामी सामाजिक सञ्जालमा भेट्नेछौँ। मैले आजको यहाँकोसँग जोडिने मैले आफ्ना सबै विषयवस्तुहरू दिइसकेकी छु भन्ने भन्दै यहाँहरूको बाँकी जीवन, बाँकी पल तनाव रहित होस्। तनाव हुनुपर्छ, तनाव नभए पनि जीवनमा अगाडि बढिन्न, तनाव हुनपर्छ, तर त्यसलाई व्यवस्थापन गर्न हामी शिक्षकले जानेका छौँ, व्यवस्थित हुन जानेका छौँ। शुभरात्रि, यहाँहरूको जीवन तनाव रहित रहोस्। शुभरात्रि, नमस्कार, धन्यवाद। विजय म्याम।
धेरै धेरै धन्यवाद वरिष्ठ प्रशिक्षक पूजा ज्ञवाली म्याम। मलाई पनि एकदमै सुनिराख्न मन लागेको थियो सर म्याडमहरू जस्तै यस्तो राम्रो इफेक्टिभ क्लासमा धेरै धेरै धन्यवाद। अहिले हाम्रो समय 9 बजेर 27 मिनट भइसकेको, हामीले 9 बजेर 15 मिनटमा छोड्नुपर्ने हुन्छ।